हेलो स्टुडेन्ट्स, आज म तपाईँहरूको लागि यो क्लास 12 मा पढ्नुपर्ने एकाउन्ट सब्जेक्टको च्याप्टर 6 क्यास फ्लो स्टेटमेन्टको बारेमा भिडियो लिएर आएको छु। यो क्यास फ्लो स्टेटमेन्ट भनेको क्लास 12 को लागि मात्रै नभएर हाम्रो बिबिएसमा, हाम्रो बिबिएस फर्स्ट इयरमा पनि यो क्यास फ्लो स्टेटमेन्टको चाहिँ टपिकहरू छ, जसमा चाहिँ यो भिडियो चाहिँ उनीहरूको लागि पनि काम लाग्नेछ जो चाहिँ हाम्रो ब्याचलर फर्स्ट इयरतिर चाहिँ बिबिएसमा पढिरहेछन्। क्यास फ्लो स्टेटमेन्टको तपाईँलाई यदि कम्प्लिट कन्सेप्ट चाहिएको छ र यसको बारेमा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ डाइरेक्ट मेथडमा कसरी क्यास फ्लो स्टेटमेन्ट बन्ने हो, कसरी सल्भ गर्ने, यसको कम्प्लिट कन्सेप्टको बारेमा तपाईँहरूलाई जानकारी चाहिएको छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै सुटेबल हुनेछ। लागौँ यो भिडियोको कन्टेन्टतिर। क्यास फ्लो स्टेटमेन्टको प्रब्लम सल्भ गर्नुभन्दा अगाडि हामीले क्यास भने चाहिँ के हो भन्ने कुराको बारेमा थोरै बहुत जानकारी हामी लिइराखौँ। Cash flow statement is a financial analysis tool which helps to analyze the cause of difference in cash balance from 2 years balance sheet. Generally तपाईँहरूको जुन क्वेसन आएको हुन्छ होइन, क्वेसनको फर्मेट हेर्दाखेरि चाहिँ तपाईँहरूलाई दुईवटा वर्षको ब्यालेन्स सिट दिएको हुन्छ। दुईवटा वर्षको ब्यालेन्स सिट भनेको एउटा लास्ट इयरको ब्यालेन्स सिट अनि एउटा यो वर्षको ब्यालेन्स सिट दिएको, सँगसँगै अनि यो वर्षको इन्कम स्टेटमेन्ट पनि दिएको हुन्छ। अब दुईवटा वर्षको ब्यालेन्स सिट दिएर अनि करेन्ट इयरको हाम्रो भनौँ न इन्कम स्टेटमेन्ट दिएको छ भने त्यो अवस्थामा हामी कम्पेयर गर्छौँ। लास्ट इयरको ब्यालेन्स सिटमा जुन हाम्रो क्यास ब्यालेन्स दिएको छ होइन, त्यो क्यास ब्यालेन्सभन्दा अहिलेको यो करेन्ट इयरको क्यास ब्यालेन्स हाम्रो डिफ्रेन्ट छ कि के छ। मानौँ लास्ट इयरको क्यास ब्यालेन्स चाहिँ हाम्रो 50,000 थियो होइन, अनि करेन्ट इयरको क्यास ब्यालेन्समा चाहिँ 60,000 देखायो। कुनै बेला चाहिँ त्योभन्दा कम पनि हुनसक्छ, जस्तो 45,000 मात्रै पनि हुन पायो, कुनै बेला कोइन्सिडेन्सले बराबरी पनि हुनसक्छ। हो, लास्ट इयरको क्यास ब्यालेन्स पक्कै पनि हामीले यो वर्ष युज गरेको छ। विभिन्न हाम्रो व्यापारिक कारोबारहरू विभिन्न हामीले गर्ने गरेका छौँ। कतिपय सामान हामीले उधारमा किनेको छौँ, कतिपयलाई हामीले पुरानै वर्षको सप्लायरलाई हामीले पेमेन्ट पनि गरेको छौँ, कतिपय लास्ट इयरमा जुन हामीले उधारमा सामान बेचेका थियौँ ती कस्टमरहरूले यो वर्ष हामीलाई पेमेन्ट पनि गरेको छ। विभिन्न कामकाजहरू भएको हुन्छ। हो, अब यो वर्षको ब्यालेन्स सिटमा मानौँ यदि क्यास ब्यालेन्स भनेको 60,000 दिएको छ भने लास्ट इयरको क्यास ब्यालेन्सभन्दा यो वर्ष हाम्रो बढी आयो अथवा कम आयो अथवा बराबरै भयो भने पनि किन त्यस्तो भयो त, किन 60,000 भयो होइन, त्योभन्दा कम किन भयो, किन बढी भयो भन्ने कुराको बारेमा चाहिँ यदि एक्सप्लेनेसन चाहिएको छ भने त्यसको लागि हामीले बनाउनु पर्ने हुन्छ क्यास फ्लो स्टेटमेन्ट। अनि यो क्यास फ्लो स्टेटमेन्टलाई हामी फाइनेन्सियल एनालाइसिस टुल पनि भन्ने गर्छौँ। यो किन भनेको हो भने नि, क्यास फ्लो स्टेटमेन्ट भनेको एउटा फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गर्ने बेला चाहिँ एउटा टुलको रूपमा आएको हुन्छ, जसले चाहिँ हामीलाई हाम्रो बिजनेसमा कति क्यास छ त, कुन कुन काम गरेर हाम्रो बिजनेसमा कति क्यास आएको हो, कुन कुन ठाउँमा हामीले क्यास पठाएको छौँ, एक्चुअल बिजनेस पोजिसन के हो भन्ने कुराको बारेमा यसले जानकारी दिने भएको हुनाले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको बारेमा स्टडी गर्नु पर्यो भने, एउटा बिजनेसको बारेमा स्टडी गर्नु पर्यो भने त्यति बेला क्यास फ्लो स्टेटमेन्टलाई एउटा एनालाइसिस टुलको रूपमा पनि युज गर्ने गरिन्छ। अर्को पोइन्टमा भनेको छ, it helps to analyze the reason of inflow and outflow of cash from different business activities of current year. जब हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ, क्यास फ्लो स्टेटमेन्ट भनेको के हो भन्दाखेरि यो वर्षमा कुन कुन ठाउँबाट क्यास आयो, कुन कुन कुरामा हामीले क्यास पेमेन्ट गरेको छौँ र हाम्रो यो वर्षमा चाहिँ एक्चुअल क्यासको पोजिसन के छ त भन्ने कुराको बारेमा चाहिँ क्यास फ्लो स्टेटमेन्टले हामीलाई जानकारी दिन्छ। त्यसकै बारेमा एनालाइसिस गर्नलाई हेल्प गर्छ भन्न खोजेको। Therefore, profit and loss statement or income statement gives us the idea about how much we earned even the customer didn't pay. ल, तपाईहरुले कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेर पढ्नु भएको छ, जसमा income statement, statement of retained earning, balance sheet भन्ने छ। पनि पढ्नु भएको छ तपाईहरुले ट्रेडिसनल एप्रोचमा चाहिँ trading account, profit and loss account, PL appropriation र ब्यालेन्स सिट। मोडर्न एप्रोचबाट जाने हो भने income statement, statement of retained earning र ब्यालेन्स सिट हामीले पढाएका छौँ। अब यहाँ कुरा के आयो भने नि, इन्कम स्टेटमेन्ट भनेको यस्तो खालको स्टेटमेन्ट हो जसले चाहिँ हाम्रो बिजनेसमा कति नाफा भयो भन्ने कुराको बारेमा जानकारी। जस्तै म एउटा तपाईँहरूलाई इक्जाम्पल भन्छु है। मानौँ मैले 1 लाख पर्ने सामानलाई मैले चाहिँ 1.5 लाखमा बेचेँ, ठिक छ। 1 लाख पर्ने सामानलाई मैले 1.5 लाखमा बेचेको छ, मेरो नाफा कति हो? 50,000 जति नाफा हो, ठिक छ। यो नाफा देखाउने काम भनेको कसको हो त? यो इन्कम स्टेटमेन्टको। यदि मानौँ मैले 1 लाख पर्ने सामान 1.5 लाखमा बेचेँ, तर पुरै मैले उधारोमै बेचेको छ भने उधारोमै बेचे पनि त आखिर नाफा त भएको हो नि। हो, त्यो नाफा देखाउने काम भनेको कसको हो त? यो इन्कम स्टेटमेन्टको। पैसा त आएको छैन, पैसा नआए पनि नाफा देखाइदिने काम चाहिँ इन्कम स्टेटमेन्टको हुन्छ। तर क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ त्यो होइन। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ एक्चुअल क्यास पोजिसनलाई देखाउने हो।
बिजनेसमा एक्चुअल क्यास कति छ त भन्ने कुराको बारेमा जानकारी हामीलाई चाहिएको छ भने त्यसको लागि चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट हामीले बनाउनु पर्ने हुन्छ। यहाँ भनिदिएको पनि छ, जस्तै but cash flow statement gives us the idea about hard cash position of business to survive in future. हो, हाम्रो बिजनेसमा एक्चुअलमा क्यास कति छ त भन्ने कुराको बारेमा जानकारी क्यास फ्लो स्टेटमेन्टले दिन्छ। जुन कुराको जानकारी हामीसँग भयो भने हामीले हाम्रो बिजनेसलाई फ्युचरमा सर्भाइभ गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। उधारोमै सामान बेचेको बेचै छ, नाफा भएको भइछ, तर क्यास नै छैन भने त बिजनेसलाई सस्टेन गर्न गाह्रो पर्छ। हो, त्यही भएर चाहिँ यो क्यास फ्लो स्टेटमेन्टले चाहिँ हामीलाई एक्चुअल हामीसँग हाम्रो बिजनेसमा क्यास पोजिसन के छ, हामीसँग क्यास कति एभाइलेबल छ, जसले गर्दाखेरि अपकमिङ इयरमा अथवा हाम्रो डेली बिजनेस रन गर्नको लागि हामीलाई हेल्प हुन्छ भन्न खोजेको क्यास फ्लो स्टेटमेन्टबाट हामी यो कुरा थाहा पाउँछौँ। अब it answer the most important question of any investors, does this company actually have the money to survive and grow? हो, मैले भर्खरै भने क्यास फ्लो स्टेटमेन्टले हामीलाई यो कुराको एन्सर दिन्छ कि यदि कुनै इन्भेस्टरले, कुनै लगानीकर्ताले हाम्रो कम्पनीमा लगानी गरेको छ र त्यो लगानीकर्ताले कम्पनीको बारेमा जान्न खोजेको छ कि यो कम्पनी फ्युचरमा गएर सर्भाइभ हुन्छ कि हुँदैन, सर्भाइभ हुन्छ कि हुँदैन भन्ने कुराको लागि पनि यो कम्पनीमा कति पैसा छ त भन्ने कुराको बारेमा जानकारी चाहिएको छ भने उनीहरूले त्यसको लागि चाहिँ क्यास फ्लो स्टेटमेन्टलाई स्टडी गर्नुपर्ने। ल, यहाँबाट हामीले थाहा पायौँ एउटा ब्रिफ जानकारी जसमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनेर चाहिँ के हो। अब म तपाईँहरूलाई एउटा रियल लाइफ इक्जाम्पल देखाउँछु होइन, जुन तपाईँहरूको क्वेसन प्याटर्न पनि हो, जसमा चाहिँ तपाईँहरूलाई दुईवटा वर्षको ब्यालेन्स सिट दिएको हुन्छ। ल हेरौँ है त। जस्तो तपाईँहरूलाई लास्ट इयरको ब्यालेन्स सिट दिएको छ, मानौँ यहाँ हाम्रो लास्ट इयर भनेको 2080 हो। लास्ट इयरको ब्यालेन्स सिटमा चाहिँ होइन क्यास ब्यालेन्स भनेको 40,000 दिएको छ। त्यसरी नै करेन्ट इयरको पनि ब्यालेन्स सिट दिएको हुन्छ। करेन्ट इयरको मैले क्यास ब्यालेन्स चेक गर्दाखेरि मलाई 50,000 देखाएको छ। अब लास्ट इयरको क्यास ब्यालेन्स 40,000, यो वर्षको क्यास ब्यालेन्स भनेको 50,000। ए, लास्ट इयरभन्दा यो वर्ष हाम्रो क्यास ब्यालेन्स के भएको छ, बढेको छ। ठिक छ, ल बढ्न त बढ्यो, तर के के कारणले गर्दाखेरि यो वर्षमा हाम्रो क्यास ब्यालेन्स 50,000 देखियो त, यसकै बारेमा हामीले स्टडी गर्नु पर्यो भने त्यसकै लागि के के कारणले फरक परेको छ भन्ने कुराको बारेमा स्टडी गर्यो भने होइन, त्यति बेला चाहिँ हामीले के बनाउनु पर्यो, क्यास फ्लो स्टेटमेन्ट हो। यो अवस्थामा हामीले हाम्रो टोटल बिजनेस एक्टिभिटिजलाई तिन भागमा बाँडेका छौँ। फाइनेन्सिङ एक्टिभिटिज, अर्को छ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज, त्यसपछि दिएको छ हाम्रो अपरेटिङ एक्टिभिटिज। यसरी नै हामीले यो तिनवटा टपिकलाई चाहिँ टाइप्स अफ बिजनेस एक्टिभिटिज भनेर हामीले पहिले पनि पढिसकेका छौँ। त्यहाँबाट हामीले थाहा पायौँ टोटल बिजनेस एक्टिभिटिजलाई तिन भागमा बाँडिएको छ। यिनै एक्टिभिटिजहरूको कारणले गर्दाखेरि यो वर्षको ब्यालेन्स सिटमा जुन हाम्रो क्यास ब्यालेन्स 50,000 देखिएको छ भने यिनै कामकाजहरूले गर्दाखेरि, यिनै एक्टिभिटिजले गर्दाखेरि यो वर्ष हाम्रो क्यास भनेको 50,000 बच्यो है। यिनै कुराको बारेमा हामीलाई स्टडी गर्नको लागि के बनाउनु पर्यो, क्यास फ्लो स्टेटमेन्ट। यो थियो एउटा क्यास फ्लो स्टेटमेन्ट भनेर चाहिँ के हो, हामी किन बनाउँछौँ भन्ने कुराको बारेमा एउटा छोटो जानकारी। त्यसपछि हामी हेर्छौँ cash flow statement, it's all about inflow and outflow of cash and cash. अब तपाईँहरूलाई मैले एउटा कुरा भनिदिइराखौँ है, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्ने टर्महरू युज भइरहेको हुन्छ क्यास फ्लो स्टेटमेन्टमा। क्यास अथवा क्यास सरह भन्न खोजेको, मानौँ मेरो पकेटमा चाहिँ 10,000 छ भने त्यो मेरो क्यास ब्यालेन्स हो, मसँग छ 10,000 जति। तर के बुझ्नु पऱ्यो भने नि, मसँग भएको 10,000 रुपियाँ छ भने मेरो ब्याङ्क ब्यालेन्समा पनि त, मेरो ब्याङ्कमा पनि त पैसा छ होला नि त, मेरो ब्याङ्कको पैसा पनि त मेरो क्यास ब्यालेन्स नै हो भनेर बुझ्नु पऱ्यो क्या यहाँ चाहिँ। ठिक छ, क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ inflow and outflow of cash भन्न खोजेको भनेको क्यास फ्लो स्टेटमेन्ट भनेको त इन्फ्लो भनेको बिजनेसमा आउनु र आउटफ्लो भनेको बिजनेसभन्दा बाहिर जानु भन्ने कुरा नै हाम्रो लागि के हो त यो क्यास फ्लो स्टेटमेन्ट। अब तपाईँहरू बुझ्नु पऱ्यो यो इन्फ्लो र आउटफ्लोको कन्सेप्ट के हो त, यसको लजिक के हो भन्ने कुरा चाहिँ हामी बुझौँ है त। ल, अब म तपाईँहरूलाई यहाँ चाहिँ यो क्यास फ्लो स्टेटमेन्टमा यो इन्फ्लो र आउटफ्लोको एउटा कन्सेप्ट कसरी डेभलप भएको छ, यसलाई हामीले कसरी सम्झिन सकिन्छ सजिलो गरी तपाईँहरूलाई त्यसको लागि चाहिँ एकदमै बेस्ट इक्जाम्पल तपाईँहरूलाई दिन्छु है। जस्तै एउटा बिजनेस सञ्चालनमा आउनको लागि होइन, कि त ओनरले लगानी गरेको हुनुपर्छ कि त सेयर बेचेर पैसा ल्याएको हुनुपर्छ। अब मानौँ हाम्रो बिजनेसमा चाहिँ ओनरले, मालिकले लगानी गरेको छ 2 लाख जति र सेयर बेचेर हामी ल्याएको छौँ 2 लाख जति। यो 2 लाख भएन भने के हाम्रो बिजनेसमा क्यास ब्यालेन्स हुन्छ त? हुँदैन। जबसम्म सेयर क्यापिटल हुँदैन हाम्रो बिजनेसमा क्यास चाहिँ आउँदै आउँदैन। किनभने सेयर क्यापिटल अथवा क्यापिटल भनेकै के हो त? उनीहरूले लगानी गरेको पैसा हो। उनीहरूले लगानी गरे पो हाम्रो बिजनेसमा क्यास आउँछ त। त्यही भएर क्यापिटल बढ्यो भने हाम्रो क्यास ब्यालेन्स के हुन्छ? बढ्छ भनेर बुझ्नु पर्यो। त्यही भएर यहाँबाट एउटा हाम्रो रुल्स के भन्यो भने नि, यदि क्यापिटल बढ्यो भने, यदि मालिकले लगानी गरेको छ भने त्यस्तो अवस्थामा हाम्रो बिजनेसको क्यास बढ्छ, क्यापिटल बढ्यो भने क्यास पनि बढ्छ भन्न खोजेको। त्यही भएर यहाँ एउटा रुल्स के आयो भने सेयर क्यापिटल इन्क्रिज भयो भने इन्फ्लो हुन्छ अरे। इन्फ्लो भने के हो त? क्यास इन्क्रिज हुन्छ भन्न खोजेको। त्यसरी नै सेयर क्यापिटल हाम्रो डिक्रिज भयो भने आउटफ्लो हुन्छ अरे। यो आउटफ्लो भने के हो त? क्यास डिक्रिज हुन्छ भन्न खोजेको। ल, यहाँबाट एउटा रुल हाम्रो डेभलप भयो, सेयर क्यापिटल बढ्यो भने क्यास पनि बढ्छ, सेयर क्यापिटल घट्यो भने क्यास पनि घट्छ भन्ने कुरा बुझ्नु। ल, अब मैले तपाईँहरूलाई भर्खरै सेयर क्यापिटलको बारेमा भने, यसपछि म तपाईँहरूलाई यो सेयर क्यापिटल ल्याबिलिटी साइडको क्यापिटलको बारेमा त भयो होइन, अब ल्याबिलिटिजको बारेमा थाहा पाइराखौँ है त। मानौँ मसँग भएको 2 लाखले पुगेन, मलाई ऋण लिनुपर्ने अवस्था आयो, ठिक छ, मैले ऋण लिएँ। अब मसँग भएको 2 लाख र 1 लाख रुपियाँ ऋण लिएको छ भने मसँग अब बिजनेसमा क्यास कति हुन्छ भन्दाखेरि 3 लाख रुपियाँ जति क्यास हुन्छ। ए, यहाँबाट के थाहा पायो भने नि सेयर क्यापिटल बढ्दा पनि क्यास बढ्दो रहेछ, लोन बढ्दा पनि हाम्रो क्यास बढ्दो रहेछ। त्यही भएर यहाँ मैले तल यहाँ भनिदिएको छु, if company takes a loan from bank and institutions or issue debenture to the public then cash increases. हो, यदि हामीले ब्याङ्कबाट यो लोनहरू लिएको छ, ब्याङ्क अथवा वित्तीय संस्थाबाट चाहिँ हामीले लोनहरू लिएको छ अथवा डिभेन्चरबाट पैसाहरू हामीले कलेक्सन गरेको छ भने यी सबै भनेको लोन नै हो। यदि लोन लिएको छ भने हाम्रो क्यास ब्यालेन्स बढ्दो रहेछ है। तर त्यही लोनहरू हामीले तिरेको छ, ल्याबिलिटिजहरू पेमेन्ट गरेको छ भने चाहिँ हाम्रो क्यास घट्छ भन्ने हामीले यी कुरालाई हामीले एउटा रुल्सको रूपमा बुझ्नु पर्यो। मैले यहाँ लेखिदिएको छु ल्याबिलिटिज, अरू पनि कुनै ल्याबिलिटिज अथवा लोन अथवा डिभेन्चर इन्क्रिज भयो भने, लोन भनेकै हाम्रो लागि के हो त? यो ल्याबिलिटिज हो। इन्क्रिज भयो भने इन्फ्लो हुन्छ अरे होइन। लोन अघिसम्म मसँग लोन थिएन, मैले लोन लिएँ, लोन लिनु भनेकै के हो त? क्यास आउनु हो नि त। त्यही भएर क्यास बढ्छ भनेर मैले यहाँ लेखेको छु। लोन र ल्याबिलिटिज बढ्यो भने इन्फ्लो हुन्छ, क्यास बढ्छ। लोन र ल्याबिलिटिज डिक्रिज भयो भने, मैले यही लोनलाई तिरेको छ, पैसा पेमेन्ट गरिदियो भने त लोन एन्ड ल्याबिलिटिज घट्यो घटेन? ल्याबिलिटिज घट्यो भने हाम्रो क्यास आउटफ्लो हुन्छ अरे, क्यास घट्छ अरे भन्न खोज्छ। ल, यहाँबाट हामीले ब्यालेन्स सिटमा भएको क्यापिटल र ल्याबिलिटी साइडको आइटममा सेयर क्यापिटल र लोन दुवैको रिलेसन हाम्रो क्यास ब्यालेन्ससँग चाहिँ पोजिटिभ हुँदो रहेछ। सेयर क्यापिटल होस् अथवा लोन होस्, दुवै बढ्यो भने क्यास बढ्छ, दुवै घट्यो भने क्यास पनि घट्छ भन्ने कुरा। ल, यो थियो हाम्रो ब्यालेन्स सिटको ल्याबिलिटी साइडको आइटमको बारेमा। अब म तपाईँहरूलाई यो ब्यालेन्स सिटको एसेट साइडको बारेमा तपाईँहरूलाई क्वेसन सोध्छु। जस्तो ठिक छ, मसँग क्यास ब्यालेन्स भनेको 3 लाख रुपियाँ छ। अब यो 3 लाख हेरेरै हाम्रो बिजनेस चल्ने भन्ने त होइन, क्यास त आयो हाम्रो बिजनेसमा, अब क्यासलाई नै हेरेर बिजनेस चलाउने भन्ने त सम्भवै हुँदैन। यो क्यासलाई हामी केही मेसिन किन्नु पर्यो, केही फर्निचर किन्नु पर्यो, केही सामानहरू किन्नु पर्यो, केही खर्चहरूको पेमेन्टहरू गर्नु पर्यो, अनि पो हाम्रो बिजनेस रन हुन्छ त। ठिक छ, मसँग भइरहेको यो 3 लाखबाट चाहिँ मैले के विचार गरेँ भने नि, मैले मेसिन किन्नु पर्ला है भनेर। किनभने बिजनेसमा चाहिँ पछि गएर हामीले प्रोडक्सनहरू गर्ने बेला चाहिँ मेसिन चाहिन्छ, त्यसको लागि मेसिन किन्नु पर्यो। मानौ मैले मेसिन किन्दाखेरि मेसिन चाहिँ मैले मानौ 50,000 क्यासमा चाहिँ मैले किनेको छु। 50,000 क्यास तिरेर मैले मेसिन किनेको छ भने के अब मसँग क्यास ब्यालेन्स भनेको 3 लाखै हुन्छ त? हो, मसँग क्यास ब्यालेन्स भनेको 3 लाख हुँदैन। मसँग अब क्यास ब्यालेन्स भनेको कति हुन्छ त? यो 2,50,000 हुन्छ। किन यो 2,50,000 भएको हो त? मैले मेसिन भने होइन एसेट्स किने, मेसिन भन्ने अघिसम्म थिएन, मैले अहिले भर्खरै मेसिन किने, मेसिन किन्दा क्यास पेमेन्ट हुन्छ, त्यही भएर क्यास पेमेन्ट भयो भने यसले क्यास ब्यालेन्सलाई घटाउँदो रहेछ। ए, मेसिन भन्ने एसेट्स बढ्यो भने हाम्रो क्यास चाहिँ के हुँदो रहेछ? घट्दो रहेछ। अब यहाँबाट एउटा नयाँ रुल्स हाम्रो बनेको छ। If company purchase fixed assets or any other assets, then there will be decrease in cash and sales of those assets increase in cash. हो, मैले मेसिन किनेको छ भने क्यास पेमेन्ट गर्नुपर्छ, क्यास ब्यालेन्स हाम्रो घट्छ। हो, त्यसरी नै त्यही मेसिनलाई मैले बेचिदियो भने त्यहाँ बेचेर हाम्रो के आउँछ त? क्यास आउँछ। मेसिन भन्ने एसेट्स घट्यो भने के हुँदो रहेछ? घट्दो रहेछ। यहाँबाट हामीले एउटा रिलेसन के थाहा पायौँ भने नि, एसेट्स बढ्यो भने, अब क्यास फ्लो भनेकै क्यास र ब्याङ्क ब्यालेन्स, यो क्यास र ब्याङ्क ब्यालेन्सको बारेमा स्टडी हो होइन। तर यहाँ चाहिँ एसेट्स भन्दाखेरि क्यास र ब्याङ्क ब्यालेन्स बाहेकको अरू अरू एसेट्स भन्न खोज्छ। जस्तै अघिसम्म मेसिन थिएन, मैले मेसिन किनेँ, मेसिन भन्ने एसेट्स बढेको बढेन, मेसिन भन्ने एसेट्स बढ्यो भने हाम्रो क्यास के हुँदो रहेछ, आउटफ्लो हुँदो रहेछ, क्यास घट्दो रहेछ भनेर बुझ्नु। सर नै त्यही मेसिन मानौँ मैले बेचेँ रे, अब त मसँग त मेसिन त हुँदैन, मेसिन डिक्रिज, मेसिन भन्ने एसेट्स डिक्रिज भएको भएन, मेसिन भन्ने एसेट्स डिक्रिज भयो भने इन्फ्लो हुन्छ अरे, किनभने बेचेर क्यास आउँछ नि त, त्यही भएर यो क्यास इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँबाट सिधा रिलेसन के बुझ्नु पर्यो भने नि, एसेट्स इन्क्रिज भयो भने क्यास घट्छ, एसेट्स डिक्रिज भयो भने क्यास बढ्छ भनेर बुझ्नु। यो हाम्रो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ इन्फ्लो र आउटफ्लोको लजिक। ल मैले तपाईँहरूलाई जुन भर्खरै रुलहरू देखाएँ होइन, जसमा चाहिँ सेयर क्यापिटल र लायबिलिटिज बढ्यो भने क्यास बढ्ने, घट्यो भने क्यास घट्ने, त्यसरी नै एसेट्स बढ्यो भने क्यास घट्ने, अनि एसेट्स घट्यो भने चाहिँ हाम्रो क्यास बढ्ने भनेर जुन देखाएको थिएँ। यो सँगसँगै हामीले अर्को पनि रुल सम्झिनु पर्यो, इन्कम बढ्यो भने होइन, हाम्रो आम्दानी बढ्यो भने, इन्कम इन्क्रिज भयो भने इन्फ्लो हुन्छ अरे, क्यास बढ्छ अरे भन्न खोजेको। त्यसरी नै इन्कम आम्दानी घट्यो भने क्यास पनि हाम्रो घट्न सक्छ, घट्छ भन्न खोजेको। त्यसरी नै एक्सपेन्सेस एन्ड लसेस, खर्च र घाटाहरू बढ्यो भने होइन, खर्चहरू बढ्यो भने त खर्च बढ्नु भनेको के हो त, क्यास तिर्नु हो, त्यही भएर हाम्रो क्यास घट्छ भन्न खोजेको आउटफ्लो भनेको। त्यसरी नै एक्सपेन्सेस डिक्रिज भयो, खर्च नै कम भयो भने हाम्रो क्यास के हुन्छ, बढ्न सक्छ भन्न खोजेको, बढ्छ भन्न खोजेको। ल यसरी हामीले क्यास फ्लो स्टेटमेन्ट सल्भ गर्ने बेला चाहिँ यो रुल्सहरू हामीले सम्झिनु पर्ने हुन्छ। यही रुल्सहरूलाई हामीले एप्लाई गरिकन हामीले क्यास फ्लो बनाउँछौँ। अब क्यास फ्लो स्टेटमेन्ट हामी दुई तरिकाले सल्भ गर्छौँ, एउटा हो डाइरेक्ट मेथड, एउटा हो हाम्रो इन्डाइरेक्ट मेथड। अब लास्ट इयर चाहिँ हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ इन्डाइरेक्ट मेथडबाट चाहिँ लङ क्वेसनमा सोधेको रहेछ होइन, त्योभन्दा अगाडि सोधेकै थिएन इन्डाइरेक्ट मेथड। तर लास्ट इयर अब यो इन्डाइरेक्ट मेथड सोधेको हुनाले चाहिँ अब चाहिँ हामीले इन्डाइरेक्ट मेथडलाई पनि उत्तिकै हामीले इक्वल इम्पोर्टेन्स दिनुपर्ने हुन्छ है। तर मैले यो भिडियोमा चाहिँ डाइरेक्ट मेथडको बारेमा मात्रै म डिस्कस गर्नेछु। अब जस्तो क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट बनाउने हो भने डाइरेक्ट मेथडको यो फर्मेट कस्तो खालको हुन्छ, कसरी हामीले बनाउने होला त भन्ने एउटा म फर्मेट तपाईँहरूलाई है।
Hello everyone. Please subscribe to Mr. Kamal Sir YouTube channel for more useful content.
ल हेर्नुहोस्, क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडबाट हामीले सल्भ गर्ने हो भने यसलाई हामी यसरी यो हेडिङहरूमा चाहिँ हामीले राखेर सल्भ गर्ने गर्छौँ। जस्तो पहिलो ए नम्बरमा के भनेको छ, cash flow from operating activities. Operating activities भनेको चाहिँ यसको सब हेडिङहरू पनि हुन्छ है। सब हेडिङहरू भनेको यस प्रकार छ। यसरी नै सबै सब हेडिङको टोटललाई हामी ग्रान्ड टोटल निकाल्छौँ र हाम्रो लास्टमा के आउँछ, net cash flow from operating activities. त्यसरी नै अनि investing activities, cash flow from financing activities, त्यसपछि अनि यो तिनटै ओपरेटिङको, इन्भेस्टिङको, फाइनेन्सिङको ग्रान्ड टोटललाई फेरि हामी यहाँ एक ठाउँमा राख्छौँ। अनि लास्ट इयरको क्यास ब्यालेन्स, लास्ट इयरको क्यास ब्यालेन्स हामीले एड गर्ने हो भने यो वर्षमा हाम्रो क्यास ब्यालेन्स कति आयो भन्ने कुरा चाहिँ हामी यहाँ कम्पेयर गर्छौँ। र हाम्रो क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडको फर्मेट कस्तो खालको हुन्छ भनेर तपाईँहरूलाई मैले देखाएँ। अब यसभित्र पर्ने कुराहरूलाई म वान बाई वान एक्सप्लेन गरिदिन्छु है। ल तपाईँहरूले पनि यो सुरुदेखि अन्तिमसम्म मजाले हेर्नुहोला, जसले गर्दाखेरि यो फुल भिडियो हेर्नुभयो भने क्यास फ्लो स्टेटमेन्ट मलाई लाग्छ जिन्दगीभरि कहिले पनि बिर्सनुहुन्न। ल अब मैले तपाईँहरूलाई यो सबै यो तिनवटा हेडिङ जुन छ हाम्रो types of business activities, investing, financing, operating, यिनीहरूको बारेमा चाहिँ तपाईँहरूलाई म यहाँ एक्सप्लेन गरिदिन्छु है। जस्तो एक्टिभिटिजलाई हामी वालेट भन्ने गर्छौँ। जस्तो यदि मलाई कुनै खर्चहरू गर्नुपर्ने छ, कुनै सामानहरू किन्नुपर्ने छ, कुनै व्यापार गर्नुपर्ने छ भने त मसँग क्यास हुनु परेको परेन। त्यही भएर फाइनेन्सिङ एक्टिभिटिजलाई हामीले the wallet of the business पनि भन्ने गर्छौँ। किन भन्दाखेरि those activities related to the source of raising funds required for the company and the payment of charges against those funds. मैले एकदमै ब्रिफमा चाहिँ तपाईँहरूलाई यो फाइनेन्सिङ एक्टिभिटिज भनेको के हो भन्ने कुरा यहाँ लेखिदिएको छु। त्यस्तो कामहरू जुन कामबाट चाहिँ हामीले हाम्रो बिजनेसलाई चाहिने पैसाहरू खोज्ने काम गर्ने गर्छौँ, सँगसँगै ती खोजेका पैसाहरूमा कुनै चार्जेसहरू तिर्नुपर्ने छ भने त्यो चार्जेसहरू पेमेन्ट गर्ने कामलाई हामी के भन्दो रहेछौँ, फाइनेन्सिङ एक्टिभिटिज। एकदमै सर्टकटमा हामीले बुझ्नु पर्यो भने फाइनेन्सिङ एक्टिभिटिज भनेको पैसा खोज्ने काम हो। अब जस्तै इक्जाम्पल हेरौँ है त, अब प्राइभेट कम्पनी भएको भए त मालिकले लगानी गर्छ, उनीहरूले लगानी गरे हुन्छ पैसा होइन। अब उनीहरूले लगानी गरेको पैसाबाट पुगेन भने कि त के गर्नु पर्यो, ब्याङ्कबाट लोन लिनु पर्यो अथवा अरू पनि ठाउँबाट हामीले पैसा खोज्नु पर्यो। यसरी नै पैसा खोज्ने कामलाई नै हामी के भन्दो रहेछौँ, फाइनेन्सिङ एक्टिभिटिज। तर तपाईँहरूको कोर्स 12को कोर्स भनेको हाम्रो पब्लिक लिमिटेड कम्पनीको बारेमा हो। तर पब्लिक लिमिटेड यो पब्लिक कम्पनीमा चाहिँ डाइरेक्टली एकजना ओनर भन्ने हुँदैन। पब्लिक कम्पनीमा पैसा खाँचो पर्यो भने चाहिँ यी कुराहरू गरेर पैसा ल्याउने गर्छन्। जस्तै कम्पनीलाई पैसा खाँचो पर्यो भने सेयर बेच्छ होला। सेयर पनि दुई प्रकारको छ, इक्विटी सेयर, प्रिफरेन्स सेयर भन्ने हुन्छ होइन। यसरी नै डिभेन्चर बेचेर पैसा ल्याउन सक्छ। डिभेन्चर भनेर चाहिँ के हो त फेरि पब्लिकबाट लिएको लोन एमाउन्ट हो। त्यसपछि अब प्रिफरेन्स सेयर भनेको चाहिँ हामीले यसलाई पछि गएर पेमेन्ट पनि गर्नुपर्ने हुनसक्छ, रिटर्न गर्नुपर्ने हुनसक्छ। अनि डिभेन्चर भनेको पब्लिकबाट लिएको लोन एमाउन्ट हो भने यो पनि हामीले तिर्दिनु पर्ने हुन्छ, रिटर्न गर्नुपर्ने हुन्छ। अब रिटर्न गर्ने बेला कुनै बेला पारमा हुन्छ, कुनै बेला डिस्काउन्टमा हुन्छ, कुनै बेला प्रिमियममा हुन्छ। यी कुराहरू यो तिनवटा टपिक पार, डिस्काउन्ट र प्रिमियम भनेर तपाईँहरूले यो एकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टर पनि पढिसक्नु भएको छ। यसको बारेमा मैले धेरै बोलिनँ अहिलेलाई। त्यसपछि यी कुराहरू भएन भने कम्पनी लोन पनि लिन सक्छ, ब्याङ्कहरूबाट लोन लिन पायो अथवा त्यस्तै कुनै संस्थाहरूबाट पनि लोन लिन पायो। ती लोनको पेमेन्ट गर्नुपर्ने हुन्छ, सेयर होल्डरलाई डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने हुन्छ। यिनै कुराहरूलाई हामी के भन्दो रहेछौँ, फाइनेन्सिङ एक्टिभिटिज। ल, एकदमै छोटो रूपमा बुझ्नु पऱ्यो भने पैसा खोज्ने कामलाई हामी के भन्दो रहेछौँ, फाइनेन्सिङ एक्टिभिटिज। पैसा खोज्ने मात्रै होइन, त्यो पैसालाई पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्ने बेला एक्स्ट्रा चार्जहरू पनि पेमेन्ट गर्ने गर्छन् हो। यी सबै कुराहरूलाई हामीले के भन्नु पर्यो, फाइनेन्सिङ एक्टिभिटिज। अब यो फाइनेन्सिङ एक्टिभिटिजहरूको तपाईँहरूलाई म एउटा इक्जाम्पल देखाउँछु, जुन भनेको तपाईँहरूको इक्जाममा जुन क्वेसन आएको हुन्छ त्यो क्वेसनलाई सल्भ कसरी गरिन्छ। जस्तो अब त्यो ठुलो फर्मेट जुन थियो, योभन्दा अगाडि मैले जुन देखाएको थिएँ क्यास फ्लो स्टेटमेन्टको, त्यो ठुलो फर्मेटमा चाहिँ जब यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको भाग जब आउँछ त्यो यस्तै खालको देखिन्छ, जसमा चाहिँ तपाईँहरूलाई यदि issue of equity share, preference share, debenture, loan taken or increase भन्ने छ भने चाहिँ यसलाई प्लसमा राख्नु पऱ्यो, किनभने यी कारणहरूले गर्दा हाम्रो बिजनेसमा क्यास आएको हुन्छ, यसलाई प्लसमा राख्नु पऱ्यो। त्यसरी नै redemption of debenture, redemption of preference share, loan paid, यो भनेको पेमेन्ट हो। पेमेन्ट गर्दाखेरि हाम्रो क्यास बाहिर जान्छ होइन, क्यास बाहिर गयो भने त्यसलाई हामी आउटफ्लो भन्छौँ। आउटफ्लोको कुरालाई के गर्नु पर्यो, माइनसमा राख्नु पर्यो। पैसा आउने कुरालाई प्लसमा राख्ने, अनि पैसा हाम्रो बिजनेसभन्दा बाहिर जाने कुरा भयो भने त्यसलाई के गर्ने, ब्राकेट भनेको माइनसमा राख्ने भन्न खोज्छ। त्यसरी नै डिभिडेन्ड पेमेन्ट गरेको छ भने डिभिडेन्ड पेमेन्ट गर्ने कारणले गर्दा पनि हाम्रो क्यास बाहिर जान्छ, त्यही भएर चाहिँ हामीले यसलाई ब्राकेटमा राखेको। यसरी हामीले यो तिनवटा भ्यालु आयो भने, चारवटा दसवटा भ्यालु आयो भने यो सबैलाई एडलेस गरिकन टोटल हाम्रो ग्रान्ड टोटललाई हामी के भन्दो रहेछौँ, net cash flow from financing activities. तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु है। जस्तो अब यो कम्प्लिट ब्यालेन्स सिट होइन, ब्यालेन्स सिटको ल्याबिलिटी साइडको मात्रै भएको, जसमा चाहिँ लास्ट इयरको सेयर क्यापिटल दिएको छ 2 लाख अनि करेन्ट इयरको दिएको छ हाम्रो 3 लाख। भनेको यो वर्षमा चाहिँ हाम्रो सेयर क्यापिटल के भएको रहेछ, बढेको रहेछ। अब बढेको छ भने त पक्कै पनि यो वर्ष फेरि कम्पनीले सेयर बेचेको छ होला। सेयर बेचेको छ भने अनि यो सेयर बेचेको पैसा भनेको के हो त, हाम्रो बिजनेसको क्यास फ्लो त बढाउनु हो, किन सेयर बेचेर त हाम्रो क्यास आउँछ। अब क्यास आयो भने यसलाई के गर्नु पर्यो, प्लसमा लेख्नु पर्यो। जस्तै तपाईँलाई इक्जाम्पल देखाइहालौँ है त। जस्तो अब यहाँ लास्ट इयर हाम्रो 2 लाख थियो, अहिले हाम्रो 3 लाख भयो भने यसलाई के भन्नु पर्यो, इस्यु अफ सेयर क्यापिटल हो। 1 लाखले बढेको छ भने यसलाई 1 लाख प्लसमा राख्नु पर्यो। त्यसरी नै डिभेन्चर भनेको लोन हो, लास्ट इयरसम्म 1 लाख लोन थियो होइन, अनि यो वर्ष 80,000 मात्रै छ, ए भनेपछि त हाम्रो 20,000 तिरेको रहेछ है। ल लोन हाम्रो 20,000 तिरेको रहेछ, तर मैले यहाँ त 22,000 देखेँ। 22,000 किन भएको हो भने नि यहाँ हाम्रो तल के भनिदिएको छ, premium on redemption of debenture. यो लोनको पैसा तिर्ने बेला एक्स्ट्रा 2,000 पनि अझै तिरेको छ है, बढी पैसा तिरेको छ। त्यही भएर यो माथिको 20,000 र यो तलको यो 2,000 यो मैले एकै ठाउँमा राखिदिएको छु। तपाईँहरूले चाहिँ अब यसलाई दुई ठाउँमा राखे पनि भयो। रिडेम्सन अफ डिभेन्चर 20,000 अनि premium on redemption of debenture 2,000 छुट्याएर लेखे पनि हुन्छ। मैले यसलाई एकै ठाउँमा राखिदिएको छु। त्यसरी नै अब तल हाम्रो डिभिडेन्ड पेड भनेको छ, डिभिडेन्ड पेड भनेको छ, यो पनि पेमेन्ट हो। यसले गर्दा हाम्रो बिजनेसभन्दा क्यास बाहिर जान्छ, त्यही भएर यसलाई पनि ब्राकेटमा राखेको हो। र तल यसरी यो तिनटैलाई एडलेस गर्ने हो भने हाम्रो यो ग्रान्ड टोटल कति आयो, 70,000, जसलाई हामीले के भन्नुपर्ने हुन्छ, net cash flow from financing activities. ल यसरी मैले तपाईँहरूलाई यो फाइनेन्सिङ एक्टिभिटिजमा प्रब्लम आयो भने कसरी सल्भ गर्ने भन्ने कुरा देखाएँ। अब तपाईँहरूको जुन ब्यालेन्स सिट हुन्छ होइन, त्यो ब्यालेन्स सिटमा चाहिँ तल रिटेन्ड अर्निङ भनेर दिएको हुन्छ। डाइरेक्ट मेथडमा चाहिँ रिटेन अर्निङको इन्ट्री हुँदैन, त्यही भएर रिटेन अर्निङ मैले कहीँ पनि लेखाएको छैन। रिटेन अर्निङ चाहिँ कहीँ पनि इन्ट्री नगर्ने होइन, किनभने अहिले हामी डाइरेक्ट मेथडको बारेमा हामी डिस्कस गर्दैछौँ। डाइरेक्ट मेथडमा रिटेन अर्निङ भन्ने कुरा चाहिँ हामी कहीँ पनि इन्ट्री गर्दैनौँ। ल यो थियो हाम्रो फाइनेन्सिङ एक्टिभिटिजको इक्जाम्पल, यसको थ्योरिटिकल कुराहरू र इक्जाममा क्वेसन आयो भने क्वेसनलाई सल्भ कसरी गर्ने भन्ने कुराहरू। अब यसपछि लागौँ those activities related to acquiring of fixed assets, sales of fixed assets, Long term investment, income generated from those investment हो। ल हेर्नु, अब फाइनेन्सिङ एक्टिभिटिज भनेको त पैसा खोज्ने काम रहेछ, पैसा मात्रै भएर त हुँदैन। त्यो पैसा हाम्रो बिजनेसमा आइसकेपछि त्यसलाई लगानी गर्नु पर्यो। अब लगानी गर्दाखेरि हामीले ती कुराहरूमा लगानी गर्छौँ जुन कुराहरू भनेको चाहिँ हाम्रो फ्युचरसम्म हाम्रो युज हुन्छ। जस्तो होइन, जस्तो मैले मेसिन किनेँ, मेसिन किन्नु भनेको आजलाई मात्रै हो र, एक महिनालाई मात्रै हो र? होइन नि त, 2-4 वर्ष, 5 वर्ष, 10 वर्षको लागि हो नि त। त्यही भएर यस्तो कामकाजहरू जसमा चाहिँ हामीले फिक्स एसेट्समा लगानी गर्ने, लङ टर्म इन्भेस्टमेन्टमा लगानी गर्ने, जसले चाहिँ फ्युचरसम्म हामीले त्यसबाट चाहिँ आम्दानी कमाउन सक्छौँ, हाम्रो त्यसबाट हामी बेनिफिट लिन सक्छौँ भने त्यस्तो कामहरूलाई के भन्नु पर्यो? Investing activities. त्यही भएर इन्भेस्टिङ एक्टिभिटिजलाई हामी the future पनि भन्ने गर्छौँ। हाम्रो बिजनेस फ्युचरमा कसरी रन हुन्छ र फ्युचरमा हामीले कसरी बेनिफिट लिन्छौँ भन्ने कुरा भनेको चाहिँ आज हामीले कुन कुन कुरामा लगानी गरेको छौँ भन्ने कुरा। अब जस्तो example, purchase of fixed assets, machinery, furniture, equipment, vehicle, land and building and so on हो। यी कुराहरू यदि हामीले किनेको छ भने त्यो किनेको यी एसेट्सहरू भनेको आजलाई मात्र होइन, यो फ्युचरसम्म धेरै वर्षसम्म युज हुन्छ। यसबाट हामीले धेरै वर्षसम्म हामीले यसबाट बेनिफिट लिने गर्छौँ। त्यही भएर यो इन्भेस्टिङ एक्टिभिटिजलाई हामी the future of the business पनि भन्ने गर्छौँ। त्यसरी नै किन्ने मात्र होइन, फेरि है किनेर भोलिको दिनमा चाहिँ 2-4 वर्ष, 5 वर्ष, 10 वर्षपछि चाहिँ त्यो पुरानो भयो, त्यसलाई हामीले बेच्नु पऱ्यो भने त्यो फिक्स एसेट्सलाई बेचेर जुन हाम्रो इन्कम भएको हुन्छ, पैसा जुन आएको हुन्छ, त्यसलाई पनि हामीले के भन्नु पऱ्यो? Investing activities. त्यसपछि चाहिँ मानौँ अरू अरू कम्पनीको सेयरमा लगानी गरेको छ, लङ टर्म इन्भेस्टमेन्टहरू गरेको छ भने ती त्यस्ता कुराहरूलाई पनि हामी यहाँ के भन्दो रहेछौँ? Investing activities. अब यहाँ केही टर्महरू छ जुन कुरा भनेको तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, जस्तो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनिदियो। अब लगानी गरेको पैसा भनेको चाहिँ इन्भेस्टिङ एक्टिभिटिज हो, तर इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई चाहिँ तपाईँहरूले यो ख्याल गर्नु है। अब कम्प्लिट फर्मेट देख्नुभयो भने तपाईँहरूले के थाहा पाउनुहुन्छ भने नि, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई ओपरेटिङ एक्टिभिटिजको सब हेडिङभित्र राखेको हुन्छ हो। यदि मानौ इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई तपाईँहरूले ओपरेटिङ एक्टिभिटिजमा राख्नु भएन भने त्यसलाई यहाँ राख्न मिल्छ भन्ने कुरा। अर्को डिभिडेन्ड इन्कम पनि त्यस्तै हो, रेन्ट इन्कम पनि त्यस्तै हो, अरू पनि इन्कमहरू हुनसक्छ है, जुन भनेको लङ टर्म इन्भेस्टमेन्टबाट चाहिँ यदि हाम्रो आम्दानीहरू भएको छ भने त्यसलाई हामीले इन्भेस्टिङ एक्टिभिटिजमा राख्नुपर्ने हुन्छ भन्ने कुरा। अब यी तलको हाम्रो आइटमहरूको बारेमा चाहिँ म बिस्तारै आउने स्लाइड्सहरूमा तपाईँहरूलाई देखाउँला है त। ल, यो थियो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजको बारेमा। अब इन्भेस्टिङ एक्टिभिटिजलाई इक्जाममा आउने क्वेसनलाई हामीले सल्भ कसरी गर्ने भन्ने कुराको एउटा क्वेसनमा चाहिँ ब्यालेन्स सिटको यसरी नै एसेट साइडमा दिएको हुन्छ। जस्तो मेसनरी दियो, मेसनरी लास्ट इयर दिएको छ 4 लाख, करेन्ट इयरमा दिएको छ 4 लाख। अब डाइरेक्टली मेसनरीलाई ब्यालेन्स सिटबाट हेर्ने होइन, किनभने यसको बारेमा हाम्रो रियालिटी के छ भन्ने कुरा हामीलाई तल भनेको हुन्छ। मेसनरीको बारेमा तल के भनिदिएको छ? Purchase of machinery of Rs 1,20,000। A machine किन्नु भनेको हाम्रो लागि के हो त? यो इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्टको कुराहरूलाई हामीले केमा राख्नु पर्यो? इन्भेस्टिङ एक्टिभिटिजमा। त्यही भएर यसलाई सल्भ गर्दाखेरि यो पर्चेज अफ मेसनरीलाई हामीले यसरी सल्भ गर्नु पर्यो, जसमा चाहिँ पर्चेज अफ मेसनरी भनेर कति राख्ने हो? 1,20,000। त्यसपछि अब यहाँ तल भनेको छ sales of machinery being book value 30,000 at 35,000। ए 30,000 पर्ने मेसनरीलाई हामीले 35,000मा बेचेको छ। नाफा भयो कि घाटा भयो भन्ने कुरा होइन। फेरि यहाँ के बुझ्नु पर्यो भने जतिमा बेचेर क्यास जति ल्याएको छौँ त्यसलाई हामीले इन्ट्री गर्नुपर्छ। जस्तो मैले यहाँ सेल्स अफ मेसनरी कति इन्ट्री गर्नु पर्यो? 35,000। किनभने नि यो 35,000 भनेको क्यास आएको हो हाम्रो बिजनेसमा, त्यही भएर यसलाई मैले यहाँ प्लसमा राखेको छु। त्यसरी नै सेल्स अफ इन्भेस्टमेन्ट दिएको छ। अब माथि इन्भेस्टमेन्ट मैले हेरेँ 1 लाख दिएको थियो लास्ट इयरमा, अनि करेन्ट इयरमा कति दिएको छ? 50,000 हो। ए इन्भेस्टमेन्टमा त डेप्सन त लाग्ने होइन, तर इन्भेस्टमेन्ट हामीले गरेको छौँ यहाँ 1 लाख लास्ट इयरमा, यो वर्ष हाम्रो 50,000 मात्रै छ भने यसको बारेमा हामीलाई तल के भनिदियो? Sales of investment. ए सेल्स अफ इन्भेस्टमेन्ट 50,000 छ भने सेल्स अफ इन्भेस्टमेन्टलाई हामी यसरी 50,000 भनेर राख्छौँ हो। किनभने नि यी कुराहरूले गर्दा हाम्रो बिजनेसमा क्या पर्चेज अफ मेसनरी, मेसिन किन्नु भनेको इन्भेस्टमेन्ट हो, लगानी हो, अनि यसमा चाहिँ हाम्रो क्यास गएको हुन्छ, त्यही भएर यसलाई मैले ब्राकेटमा राखेँ। अनि सेल्स गर्दाखेरि मेसिन बेच्दाखेरि हाम्रो बिजनेसको क्यास के हुन्छ त? यो हाम्रो बढ्छ, त्यही भएर यसलाई मैले प्लसमा राखेँ। अब यो तिनटैलाई एडलेस गर्ने हो भने हाम्रो ग्रान्ड टोटल कति आउँछ? यो 35,000। Net cash flow from financing activities कति आयो? तिनटैलाई एडलेस गर्ने। ल, यसरी मैले तपाईँहरूलाई बुझाएँ इन्भेस्टिङ एक्टिभिटिज भनेर चाहिँ के हो र यसलाई इक्जाममा सल्भ गर्नु पऱ्यो भने हामीलाई दिएको गिभन क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुराको बारेमा एउटा टेक्निक तपाईँहरूलाई मैले।
ल, एउटा अझै मैले तपाईँहरूलाई कुरा के भनिदिइराखौँ भने नि, यो मेसिन लास्ट इयर 4 लाख दिएको थियो, अहिले 4,50,000 दिएको छ। डाइरेक्टली पर्चेज अफ मेसिनरी 50,000 लेख्न मिलेन, किनभने नि यसको बारेमा एडजस्टमेन्टले रियालिटी बोलाएको हुन्छ, एडजस्टमेन्टमा जे भनेको छ त्यही अनुसार इन्ट्री गर्नु। ल, यसरी मैले तपाईँहरूलाई इन्भेस्टिङ एक्टिभिटिजको बारेमा बुझाएँ। अब पहिलो पहिलो चाहिँ क्यास फ्लो स्टेटमेन्ट चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा वर्किङ नोट गर्ने खालको हुन्थ्यो। कुनै बेला पर्चेज दिएको छ भने सेल्स हाइड गरेर दिएको हुन्थ्यो, हामीले सेल्स निकाल्नुपर्ने हुन्थ्यो, त्यसको लागि लेजरबाट सल्भ गर्नुपर्ने हुन्थ्यो। कुनै बेला सेल्स दिएको छ भने पर्चेज निकाल्नु पर्थ्यो। तर तपाईँहरूको यो नयाँ सिलेबस अनुसारको जुन हाम्रो यो क्वेसन जुन प्याटर्न आएको छ, यसमा चाहिँ वर्किङ नोट गर्न नदिने खालको क्वेसन चाहिँ हामीले दिनुपर्छ, सोध्नुपर्छ भन्न खोजेको छ। त्यही भएर चाहिँ यहाँ वर्किङ नोट गर्नु परेन। एडजस्टमेन्टमा पर्चेज सेल्स दिएको छ भने त्यही पर्चेज सेल्सलाई हामी यहाँ इन्ट्री गरेर इन्भेस्टिङ एक्टिभिटिजलाई हामी सल्भ गर्छौँ। यो थियो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजको बारेमा। अब हामी लागौँ operating activities. Operating activities are those activities related to the core business operation of an enterprise that generate its primary revenue and involve payment of expenses incurred in carrying out those operations. त्यस्तो खालको एक्टिभिटिजहरू जुन भनेको हाम्रो रेगुलर बिजनेसमा भइरहेको हुन्छ, जसले गर्दा हाम्रो बिजनेस चाहिँ रन भइरहेको हुन्छ हो, त्यस्तो खालको एक्टिभिटिजलाई हामीले के भन्न खोजेको हो त? Operating activities. र अपरेटिङ एक्टिभिटिज भनेकै हाम्रो लागि, हाम्रो बिजनेसको लागि के हो त? यो हार्टबिट हो। कुनै पनि व्यक्तिको हार्टबिट शान्त भइदियो, त्यो बन्द भइदियो भने त्यो मान्छे जिउँदो बस्छ र बस्दैन नि त। त्यसरी नै कुनै पनि बिजनेसलाई रन हुनको लागि, सस्टेन हुनको लागि, बच्नको लागि रेगुलर एक्टिभिटिजहरू चाहिँ चलिराख्नु पर्ने हुन्छ। रेगुलर एक्टिभिटिजहरू भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ बुझौँ। For example sales of goods, हामीले सामान बेच्नु पऱ्यो कुनै बेला क्यासमा, कुनै बेला क्रेडिटमा, डिस्काउन्ट दिएर होइन। त्यसरी नै रिसिप्ट फ्रम कस्टमर, सामान उधारोमा बेचेको छ भने त्यसको क्यास लिनु पऱ्यो। सामान बेचेर कतिपय बेला पैसा डुब्छ पनि, हामी डिस्काउन्ट पनि दिनुपर्ने हुन्छ। सामान किन्नुपर्ने हुन्छ, पर्चेज अफ गुड्स, कुनै बेला क्यासमा किन्छौँ, कुनै बेला क्रेडिटमा किन्छौँ। विभिन्न खर्चहरूको पेमेन्ट गर्ने गर्छौँ, सप्लायरलाई पेमेन्ट गर्ने गर्छौँ। ती सबै खर्चहरू, त्यो सबै पेमेन्टहरू, त्यो सबै आम्दानीहरू जुन कुराहरूले गर्दा हाम्रो रेगुलर बिजनेस चलिरहेको हुन्छ, त्यसलाई हामी के भन्दो रहेछौँ? Operating activities. ल, यो एकदमै हाम्रो के भन्छ बेसिक कुरा हो होइन, अपरेटिङ एक्टिभिटिज बुझ्नको लागि। त्यस्तो खालको एक्टिभिटिज जुन हाम्रो रेगुलर बिजनेसमा चलिरहेको हुन्छ त्यसलाई के भन्नु पर्यो? Operating activities. अब अपरेटिङ एक्टिभिटिजको कैयौँ सब हेडिङहरू छ, ती सब हेडिङहरूको बारेमा चाहिँ हामीले यहाँ जान्नु पर्यो है त। जस्तै अब यो अपरेटिङ एक्टिभिटिजभित्र हाम्रो कैयौँ सब हेडिङहरू छ। जस्तो ए नम्बरमा के भनेको छ? Cash collection from sales and debtors. यो भनेको अपरेटिङ एक्टिभिटिज तपाईँहरूले सल्भ गर्ने बेला क्यास फ्लोमा चाहिँ यसको सब हेडिङहरूमा पहिलो सब हेडिङ के भनेको छ? Cash collection from sales and debtors. अब यसभित्र के पर्छ भन्ने कुरा हेरौँ है त। ल, अब यो cash collection from sales and डेप्टरको लागि तपाईँहरूलाई यसरी चाहिँ सम्झिनु पर्यो। ए cash collection from sales and डेप्टरमा चाहिँ यी कुराहरू राख्नुपर्छ है। जस्तो नेट सेल्स भनिदियो, कुनै बेला क्यास सेल्स क्रेडिट सेल्स छुट्याएर दियो भने चाहिँ हामीले यो दुवैलाई के गर्नु पर्यो? जोड्नु पर्यो। नेट सेल्स भन्दाखेरि रिटर्न दिएको छ भने त्यसलाई हामी माइनस गर्नु पर्यो। मैले यहाँ सेल्स रिटर्न लेखाएको छैन, तपाईँहरूलाई नेट सेल्स लेखाएको छु हो। अब सेल्स भन्नु भनेको के हो त? हाम्रो आम्दानी बढ्नु हो, पैसा बढ्नु हो, त्यही भएर यसलाई मैले प्लसमा राखेको छु। अब तपाईँहरूलाई जब दुईटा वर्षको ब्यालेन्स सिट दिएको हुन्छ त्यति बेला हामी डेप्टरलाई कम्पेयर गर्छौँ। डेप्टर बढ्नु भनेको के हो त? हाम्रो एसेट्स बढ्नु हो। एसेट्स बढ्यो भने चाहे त्यो डेप्टर होस्, चाहे त्यो एकाउन्ट रिसिभेबल होस्, चाहे त्यो बिल रिसिभेबल होस्, यो debtor, account receivable, bill receivable यो तिनटै भनेको एसेट्स हो। एसेट्स बढ्यो भने हाम्रो क्यास के हुन्छ रे? यो घट्छ। ओके, त्यही भएर मैले यहाँ माइनसमा राखेको। त्यसरी नै हाम्रो यिनै debtor, account receivable, bill receivable हाम्रो घटेको छ भने क्यास बढ्छ रे भन्न खोजेको। किन भनेको भने नि, जस्तो increase in debtor, debtor increase हुनु भने चाहिँ के हो त? मैले उधारोमा सामान अझै बेचेँ, उधारोमा सामान बेच्दाखेरि क्यास आउँछ र? आउँदैन नि त। त्यही भएर यसलाई हामीले माइनसमा राखेको। तर त्यही डेप्टरको पैसा अब आयो, मानौ 20,000 मैले उधारोमा सामान बेचेको थिएँ, त्यो मान्छेले मलाई चाहिँ 15,000 मलाई पैसा तिर्यो। अब डेप्टर मैले कति भन्नु पऱ्यो? 5,000 मात्रै भन्नु पऱ्यो। डेप्टर घटै घटेन हो। यो अवस्थामा चाहिँ डेप्टर घट्यो भने चाहिँ के बुझ्नु पऱ्यो? ए क्यास आउँदो रहेछ, त्यही भएर यसलाई प्लसमा राखेको। ओभरअल मैले अगाडि पनि भनिसकेको छु, एसेट्स घट्यो भने चाहिँ क्यास बढ्छ भनेर, त्यही भएर यसलाई मैले प्लसमा राखेको हो। डिस्काउन्ट एलाउड भनेको छ, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। डिस्काउन्ट भनेको हाम्रो लागि घाटा हो, यसले हाम्रो पैसालाई कम गर्ने काम गर्छ, यसलाई मैले माइनसमा राखेको छु। ब्याड डेप्ट रिकभर्ड भनेको छ, डुबेको पैसा कलेक्सन भयो भन्न खोजेको, त्यही भएर यसलाई चाहिँ हामीले यहाँ प्लसमा राख्नु पर्यो। त्यसरी नै ब्याड डेप्ट भन्नु भनेको के हो त? पैसा डुब्नु हो। पैसा डुब्दाखेरि चाहिँ यसलाई फेरि हामीले माइनसमा राख्नु पर्यो। त्यसरी नै एड लेस गरेर नेट भ्यालु हामीले यहाँ।
एउटा इक्जाम्पल तपाईँहरूलाई देखाउँछु है। जस्तै तपाईँहरूलाई यो cash collection from sales and debtor solve गर्दाखेरि चाहिँ एसेट साइडको आइटमहरू तपाईँहरूलाई यसरी दिएको हुन्छ, जसमा चाहिँ एसेट साइडमा हेर्नु पर्यो डेप्टर्स अथवा account receivable. Last year debtor दिएको छ 50,000 अनि यो वर्ष दिएको छ हाम्रो 60,000। यो भनेको चाहिँ के हो त? लास्ट इयर हामीले 50,000 बराबरको सामान उधारमा बेचेको थियौँ, यो वर्ष अझै हामीले 60,000 बराबरको सामान के गरेको छौँ? उधारमा बेचेको छौँ। अब लास्ट इयरको पैसा पक्कै पनि यो वर्ष आएको छ होला, अनि यो वर्ष अझै मैले 60,000को सामान उधारमा बेचेको छ भने लास्ट इयरभन्दा अहिले हाम्रो डेप्टर के भएको छ त? बढेको छ। कति भ्यालु बराबरले बढेको छ त? 10,000 भ्यालु बराबरले बढेको छ। यो भन्नुको मिनिङ के हो त? हामीले उधारोमा सामान अझै बेच्यौँ, उधारोमा सामान अझै बेचेको छ भने हाम्रो क्यास के हुन्छ? घट्छ, किनभने उधारोमा सामान बेच्नु भनेको सामान त लग्यो तर क्यास त आएन। हो, यो अवस्थामा यसलाई सल्भ गर्ने बेला चाहिँ हामीले यसरी बुझ्नु पर्छ। अब तल सेल्स रेभिन्यू दिएको हुन्छ। सेल्स रेभिन्यू भनेको सामान बेच्नु हो, सामान बेचेर क्यास आउँछ, त्यही भएर यो प्लसमा भयो। अनि यो डेप्टर इन्क्रिज भएको छ भने डेप्टर भनेको त के हो? एसेट्स। एसेट्स साइडको कुनै पनि आइटमहरू बढ्यो भने क्यास र ब्याङ्क ब्यालेन्स बाहेक अरू कुनै पनि एसेट्स बढ्यो भने त्यसलाई हामीले माइनसमा लेख्नुपर्छ। मैले अगाडि पनि भनिसकेको छु। इन्क्रिज इन डेप्टर 60,000 हाम्रो यो वर्षमा थियो, लास्ट इयरभन्दा यो वर्ष कतिले बढ्यो? 10,000ले। अनि एसेट्स बढ्यो भने माइनसमा लेख्ने। त्यसरी नै बिल्स रिसिभेबल दिएको छ, लास्ट इयर बिल्स रिसिभेबल दिएको छ 35,000, अनि यो वर्ष हाम्रो के भएको छ त? 20,000। यो भन्नुको मिनिङ के हो त? लास्ट इयर 35,000 मैले सामान उधारोमा बेचेको थिएँ होइन, बिल अफ एक्सचेन्जमा मैले कारोबार गरेको थिएँ, उधारोमा सामान बेचेको थिएँ। यो वर्ष 20,000 मात्रै देखिनुको मिनिङ के हो भने ए पक्कै पनि मैले ऊबाट पैसा लिएको छ होला है, त्यही भएर एसेट्स घट्यो भने होइन हामीले यसलाई प्लसमा लेख्नुपर्छ भन्न खोजेको। यसरी यो एड लेस गरिसकेपछि होइन हाम्रो जुन नेट भ्यालु आउँछ त्यसलाई हामी यसरी लेख्ने गर्छौँ। यो cash collection from sales and डेप्टरलाई solve गर्दाखेरि चाहिँ हामीले यसरी सल्भ गर्नु। अब यहाँ हेरौँ है त, सेल्स रेभिन्यूलाई प्लसमा किन राखेको? किनभने यो इन्कम हो, इन्कम बढ्यो भने क्यास आउँछ। यो डेप्टरलाई हामीले इन्क्रिज इन डेप्टरलाई हामीले किन यो माइनसमा राखेको? किनभने एसेट्स बढ्यो भने हाम्रो क्यास के हुन्छ? घट्छ। त्यसरी नै यो बिल्स रिसिभेबललाई हामीले प्लसमा किन राखेको 15,000? किनभने एसेट्स घटेको छ नि त। डिक्रिज इन बिल्स रिसिभेबल होइन, बिल्स रिसिभेबल भनेको एसेट्स हो, यो घट्यो, त्यही भएर क्यास हाम्रो के हुन्छ? बढ्छ। ल, यो थियो हाम्रो cash collection from sales and डेप्टर्सको explanations. यसपछि दिएको छ cash paid to supplier or creditor. Okay, cash paid to supplier or creditor भनेको सप्लायरलाई पेमेन्ट गर्ने कुराहरू। जस्तो तपाईँहरूलाई यो क्वेसनमा चाहिँ कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ। यदि cost of goods sold including wages दिएको छ भने वेजेसलाई घटाउनु पर्यो है, वेजेसलाई हामीले घटाउनु पर्ने हुन्छ। अनि कुनै कुनै बेला तपाईँहरूलाई कस्ट अफ गुड्स सोल्ड नदिकन पर्चेज दिएको हुन्छ, पर्चेज अफ गुड्स भनेर दिएको हुन्छ। पर्चेज दियो भने एउटा कुरा के ख्याल गर्नु पर्यो भने नि, कस्ट अफ गुड्स सोल्ड दियो भने इन्क्रिज इन इन्भेन्ट्री अथवा डिक्रिज इन इन्भेन्ट्री यो पनि युज गर्नुपर्छ। तर पर्चेज दियो भने चाहिँ त्यति बेला इन्क्रिज इन इन्भेन्ट्री अथवा डिक्रिज इन इन्भेन्ट्री युज गर्नु भएन है। यो पर्चेज मात्रै लेखे भयो भने पुग्यो, यो इन्क्रिज अथवा डिक्रिज चाहिँ हामीले लेखिराख्नु पर्दैन इन्भेन्ट्रीको केसमा चाहिँ। अब त्यसपछि हाम्रो इन्क्रिज इन क्रेडिटर दिएको हुन्छ होइन। जस्तो अब ब्यालेन्स सिटको क्रेडिट साइडमा देख्यो भने क्रेडिटर दिएको हुन्छ, क्रेडिटर भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लसमा लेख्ने भएको छ भने यो पनि हाम्रो लायबिलिटिज हो, लायबिलिटिज डिक्रिज भयो भने हाम्रो क्यास घट्छ र त्यही भएर यसलाई माइनसमा राख्नु पर्यो। डिस्काउन्टहरू लिएको छ भने डिस्काउन्ट पाउनु भनेको क्यास बढ्नु हो, त्यही भएर यसलाई प्लसमा लेख्नु पर्यो। यसरी नै हामीले एड लेस गरेर चाहिँ हामीले नेट भ्यालु यहाँ राख्ने गर्छौँ है। ल, एउटा इक्जाम्पल तपाईँहरूले हेरौँ। ब्यालेन्स सिट तपाईँहरूलाई दिएको हुन्छ होइन, दुईवटा वर्षको ब्यालेन्स सिट र यो क्यास पे टु सप्लायरको लागि हामीले कुन कुन कुराहरू ख्याल गर्नुपर्छ भनेर मैले त्यति नै कुरा यहाँ मात्रै राखिदिएको छु। जस्तो अब यो cash pay to supplier calculate गर्दाखेरि चाहिँ हामीलाई यहाँ तल के दिएको हुन्छ, cost of goods sold. Most of the क्वेसनमा चाहिँ तपाईँहरूलाई कस्ट अफ गुड्स सोल्ड नै दिएको हुन्छ, त्यही भएर मैले कस्ट अफ गुड्स सोल्डको इक्जाम्पल यहाँ राखेँ। कस्ट अफ गुड्स सोल्ड दिएको छ भने 1,80,000 अनि यहाँ के भनिदियो, इन्क्लुडिङ वेजेस। अब वेजेस भन्ने कुरा त हामीले सप्लायरलाई पेमेन्ट गर्ने होइन नि त, त्यही भएर मैले यहाँ एक्सक्लुडिङ भनेको छु। कस्ट अफ गुड्स सोल्डभित्र वेजेस त पर्छ नै, तर यो क्यास पे टु सप्लायरलाई लेख्ने बेला चाहिँ वेजेस बिनाको कस्ट अफ गुड्स सोल्ड यहाँ राख्ने भन्न खोजेको। जस्तै यसलाई सल्भ गरी हेरौँ है त। जस्तो कस्ट अफ गुड्स सोल्ड दिएको छ भने हामीले यहाँ कस्ट अफ गुड्स सोल्ड लेख्ने अनि एक्सक्लुडिङ वेजेस। यहाँ 1,80,000 दिएको छ भने यो 1,80,000मा मैले 10,000 वेजेस हटाएँ अनि कति मात्रै भयो, 1,70,000। यो कस्ट भनेको खर्च हो, त्यही भएर यसलाई माइनसमा राखेँ। यसरी नै अब क्यास पे टु सप्लायरको एमाउन्ट क्यालकुलेट गर्ने बेला चाहिँ यो यसको लागि चाहिँ हाम्रो एसेट साइडमा पनि आइटम हुन्छ है, जस्तो इन्भेन्ट्री हुन्छ अथवा स्टक हुन्छ। इन्भेन्ट्री भनेको सामान हो, सामान हामी कोबाट किन्ने गर्छौँ, सप्लायरबाट। त्यही भएर यो सप्लायरसँग रिलेटेड टपिक भनेको एसेट साइडमा स्टक अथवा इन्भेन्ट्री भन्ने हुन्छ। अब मैले यसलाई चेक गर्दैछु, लास्ट इयरभन्दा अहिले भ्यालु के भएको छ? बढेको छ। ए बढ्दाखेरि त यो त एसेट्स हो, एसेट्स बढ्यो भने माइनसमा हुन्छ, त्यही भएर इन्क्रिज इन इन्भेन्ट्री मैले यहाँ के गरेको छु? माइनसमा राखेको छु। तपाईँहरूले यो ब्राकेटमा चाहिँ यो लेखिराख्नु पर्दैन, तपाईँ डाइरेक्ट बुझ्नुहुन्छ 20,000ले बढेको छ भनेर। त्यही भएर 20,000 बढेको छ भने यसलाई माइनसमा राख्नु पऱ्यो, किनभने एसेट्स हो यो। अब यो क्रेडिटर्स अथवा एकाउन्ट्स पेबल दिएको छ, लायबिलिटी साइडमा मैले चेक गर्नु पऱ्यो, creditor, accounts payable, bills payable भनेको के हो त? यो सप्लायरसँग रिलेटेड टपिक हो। त्यही भएर यो क्रेडिटर भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो, लास्ट इयर हाम्रो 45,000 दिएको छ होइन, अनि करेन्ट इयरमा 60,000 दिएको छ। ए मैले लास्ट इयर 45,000को सामान उधारोमा किनेको थिएँ, यो वर्ष मैले 60,000को सामान उधारोमा किनेको रहेछु। त्यसो भए लास्ट इयरभन्दा अहिले हाम्रो के भएको छ? बढेको छ। ए लायबिलिटिज बढेको छ है, लायबिलिटिज बढ्दाखेरि यो प्लसमा हुन्छ। त्यसरी नै बिल्स पेबल हो, बिल्स पेबल भनेको पनि सप्लायरसँग रिलेटेडै हो। त्यही भएर यो बिल्स पेबल हाम्रो लास्ट इयर 70,000 थियो, यो वर्ष हाम्रो कति दिएको छ? 65,000। ए यो हाम्रो लायबिलिटिज भनेको यो बिल्स पेबल भनेको पनि हाम्रो लागि के हो त? लायबिलिटिज हो। त्यसो भए लायबिलिटिज घट्यो भने यसलाई माइनसमा राख्ने, मैले 5,000 माइनसमा राखेको छु। अब यहाँ तपाईँहरूले हेर्नु है त, कस्ट अफ गुड्स सोल्डलाई हामीले किन माइनसमा राखेको? यो एक्सपेन्सेस हो। इन्क्रिज इन्भेन्ट्रीलाई हामीले किन माइनसमा राखेको? किनभने यो एसेट्स हो, एसेट्स बढ्यो भने माइनसमा हुन्छ। इन्क्रिज इन क्रेडिटरलाई हामीले किन प्लसमा राखेको? किनभने लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लसमा हुन्छ। डिक्रिज इन बिल्स पेबल होइन, यसलाई मैले किन माइनसमा राखेको? किनभने लायबिलिटिज घट्यो भने हाम्रो क्यास पनि के हुन्छ? घट्छ। यसरी मैले तपाईँहरूलाई cash paid to supplier or क्रेडिटरको बारेमा देखाएँ। अब यसको मैले तपाईँहरूलाई जुन अघि नै भनेको थिएँ, कस्ट अफ गुड्स सोल्ड दियो अथवा पर्चेज दियो भने के गर्ने भन्ने कुरा चाहिँ अब यहाँ हेर्नु है। जस्तो यही सेम केसलाई अब हेरौँ, मैले यो cost of goods sold use नगर्ने र पर्चेज युज गर्ने भए म पर्चेज 1,90,000 चाहिँ यहाँ लेख्छु। जस्तो यहाँ पर्चेज अफ गुड्स भनेको छ 1,90,000, यो चाहिँ लेखेँ, तर म यो इन्भेन्ट्रीको बारेमा चाहिँ लेख्दिनँ कि, किनभने नि यो क्यास पे टु सप्लायर यो सल्भ गर्ने बेला दुईवटा कुरा हुन्छ। Cost of goods sold use गऱ्यो भने इन्क्रिज इन्भेन्ट्री अथवा डिक्रिज इन्भेन्ट्री जे छ त्यो हामीले यहाँ लेख्नुपर्ने हुन्छ। तर पर्चेज अफ गुड्स लेखेको छ भने नि त्यो स्टकको बारेमा लेखिराख्नु पर्दैन भन्न खोजेको। सेम कुरा हो, सेम एन्सर हो, केही फरक पर्दैन, एउटै भ्यालु आउँछ। अनि यो क्रेडिटर र बिल्स पेबल त यसलाई त हामीले इन्ट्री गर्नै पर्ने हुन्छ। जस्ट के मात्रै बुझ्नु पऱ्यो भने इन्भेन्ट्रीको बारेमा हामीले इन्ट्री गरेर राख्नु पर्छ। ल, मैले जुन भर्खरै यो पर्चेज अफ गुड्सलाई माइनसमा राख्नुपर्छ भनेको थिएँ नि त, हो किन माइनसमा राख्ने हो? किनभने पर्चेज भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेसमा हाम्रो क्यास बाहिर जान्छ, क्यास पेमेन्ट गर्नुपर्छ, यो घट्छ, त्यही भएर माइनसमा राखेको। होइन, यो क्रेडिटर भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने हाम्रो प्लसमा हुनु पऱ्यो, लायबिलिटिज घट्यो भने हाम्रो क्यास बाहिर जान्छ, हामी पेमेन्ट गर्छौँ, त्यही भएर यसलाई माइनसमा राखेको। अब हामी हेर्छौँ cash paid to employee and other operating expenses. योभन्दा अगाडि सेल्स र डेप्टर, सप्लायर र क्रेडिटरको बारेमा थाहा पायौँ। अब चाहिँ paid to employee and other operating expenses, generally other operating expenses भनेर लेख्ने गरिन्छ। मैले यहाँ चाहिँ paid to employee and other expenses मात्रै लेखेको छु। ल, अब तपाईँहरूले यहाँ विचार गर्नु पर्यो, जुन cash paid to supplier or क्रेडिटरमा वेजेसलाई हामीले एक्सक्लुड गरेका थियौँ, हो त्यो वेजेसलाई हामीले यहाँ लेख्नु पऱ्यो है, वेजेस एक्सपेन्सेस भनेर। अनि यहाँ अब यहाँ के बुझ्नु पऱ्यो भने नि, यदि खर्चहरू छ भने खर्चहरूमा हाम्रो क्यास बाहिर जान्छ, पेमेन्ट हुन्छ, त्यही भएर ती कुराहरू माइनसमा छ होइन। तर खर्चको टपिकमा त कुनै बेला प्रिपेड भन्ने हुन्छ, कुनै बेला आउटस्ट्यान्डिङ भन्ने हुन्छ, कुनै बेला तिर्न बाँकी भन्ने हुन्छ, कुनै बेला एडभान्स पेमेन्ट पनि भएको हुन्छ। हो, त्यसलाई चाहिँ हामीले विचार गर्नु पर्यो। जस्तो इन्क्रिज इन आउटस्ट्यान्डिङ भनिदियो भने आउटस्ट्यान्डिङ भनेको के हो त? तिर्न बाँकी खर्च। तिर्न बाँकी खर्च भनेको के हो त? लायबिलिटिज हो। लायबिलिटिज बढ्यो भने प्लसमा हुन्छ, लायबिलिटिज घट्यो भने माइनसमा हुन्छ। डिक्रिज इन आउटस्ट्यान्डिङ भनेको छ, यसलाई मैले माइनसमा राखेको छु। त्यसरी नै इन्क्रिज इन प्रिपेड अथवा एडभान्स पेमेन्ट अफ एक्सपेन्सेस भनेको छ। एडभान्समा पैसा तिर्नु भनेको हाम्रो लागि के हो त? एसेट्स हो। एसेट्स बढ्यो भने माइनसमा राख्नुपर्छ अरे होइन। त्यसरी नै हाम्रो एसेट्स घट्यो भने यसलाई प्लसमा राख्नुपर्छ। यो किन भनेको हो भने नि, प्रिपेड भनेको के हो त? एडभान्स पेमेन्ट हो। एडभान्स पेमेन्ट बढ्नु भनेको के हो त? क्यास तिर्नु हो। त्यही भएर प्रिपेड इन्क्रिज भयो भने क्यास हामीले बढी तिरेको हुन्छौँ, त्यही भएर यसलाई माइनसमा राख्नुपर्ने हुन्छ र त्यही कुरा हाम्रो घट्यो भने त्यसलाई प्लसमा राख्नुपर्छ। ल, अब यो क्यास पेड टु इम्प्लोइ भन्ने केसलाई सल्भ गरी हेरौँ है त, कस्तो खालको हाम्रो केस आउँछ एक्जाममा। जस्तो paid to employee and other expenses भन्ने जुन दिएको छ नि त, हो यहीभित्र चाहिँ हामी यहाँ जस्तो पहिलोपटक यहाँ इन्ट्री गर्नु पऱ्यो भने हामीले के इन्ट्री गर्ने त? Operating expenses. र अब अपरेटिङ एक्सपेन्सेस दिएको छ यहाँ 1,40,000, 1,40,000मा हाम्रो इन्क्लुडिङ के भनिदियो? Depreciation and interest. Okay, अब डेप्रिसिएसन भनेको चाहिँ नन क्यास एक्सपेन्सेस हो, यसमा पेमेन्ट भएको हुँदैन। त्यही भएर हामीले यो क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडमा सल्भ गर्ने बेला चाहिँ डेप्रिसिएसनको इन्ट्री हामी गर्दैनौँ। त्यही भएर यो 1,40,000मा चाहिँ के गर्नु पर्यो? हामीले लेस गर्नु पर्यो होइन। अनि सँगसँगै इन्ट्रेस्टलाई पनि लेस गर्नुपर्ने हुन्छ।
इन्ट्रेस्टलाई लेस गर्ने कारण के हो त? यो इन्ट्रेस्टको चाहिँ छुट्टै टपिक छ, छुट्टै हेडिङ छ, हामीले यहाँबाट इन्ट्रेस्ट घटाएर यसको आफ्नै हेडिङमा लेख्ने। डेप्रिसिएसनलाई लेस गर्ने कारण के हो त? यो डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो, अनि यो डेप्रिसिएसन भनेको खर्च त हो, तर यसमा पेमेन्ट भएको हुँदैन, त्यही भएर यसलाई चाहिँ हामी इग्नोर गर्छौँ, यसलाई हामी एक्सक्लुड गरेर एक्चुअल कति हुन्छ भन्ने कुरा हामी लेख्छौँ। जस्तो 1,40,000मा 40,000 घटायो भने त कति भयो? 1 लाख। 1 लाखमा अझै इन्ट्रेस्ट घटाउने हो भने कति हुन्छ? 80,000। त्यही भएर operating expenses excluding depreciation and interest यहाँ राख्नुपर्ने हुन्छ। अब वेजेस जुन हामीले क्यास पे टु सप्लायरमा एक्सक्लुड गरेका थियौँ, योभन्दा अघिल्लो स्लाइडमा मैले जुन देखाएको थिएँ होइन, त्यो वेजलाई यहाँ ल्याएर राख्ने। Operating expenses excluding depreciation and interest भने 80,000 चाहिँ हामीले यहाँ राख्नु पर्यो होइन। मैले अघि नै भनिसकेँ यो 80,000 कसरी आयो भनेर। अब यो खर्चको टपिक आइसकेपछि हामीले के बुझ्नुपर्छ भने नि, यो खर्चको टपिकमा कतिपय प्रिपेड भन्ने हुन्छ, एडभान्स पेमेन्ट भन्ने हुन्छ, त्यो हामीले एसेट साइडमा हेर्नु पर्यो। मैले एसेट साइडमा हेर्दाखेरि के थाहा पाएँ भने प्रिपेड स्यालेरी भनेर दिएको छ। लास्ट इयर 10,000 दिएको थियो, अहिले हाम्रो 12,000 दिएको छ। यो भनेको के हो त? यो वर्ष अझै मैले बढी पेमेन्ट गरेको छु। बढी पेमेन्ट गरेको छ भने कतिले बढी पेमेन्ट देखियो भन्दाखेरि इन्क्रिज इन प्रिपेड स्यालेरी, यो 12,000 माइनस 10,000 गर्दाखेरि यो 2,000 हाम्रो यो वर्ष अझै पेमेन्ट बढी भएको छ। अझै पेमेन्ट बढी हुनु भनेको के हो त? क्यास बाहिर जानुभयो। हुन पनि हामीले यहाँ के भनेका छौँ, एसेट्स बढ्यो भने एसेट्स बढ्दाखेरि यसलाई माइनसमा राख्नुपर्छ अरे। त्यसरी नै खर्च हो, खर्चको कुनै बेला हाम्रो पेएबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने पनि हुन्छ। त्यही भएर लायबिलिटी साइडमा हेर्दाखेरि चाहिँ रेन्ट पेएबल भन्ने दिएको छ। रेन्ट पेएबल हेर्दाखेरि लास्ट इयर हाम्रो 5,000 तिर्न बाँकी थियो, यो वर्षको कम्पेरिजनमा के देखियो भने 1,000ले होइन घटेको छ। यो भन्नेको मिनिङ के हो त? लायबिलिटिज घट्यो है। लायबिलिटिज घट्यो भने हाम्रो क्यास पनि घट्छ। त्यही भएर 1,000लाई मैले यहाँ के गरेँ, माइनसमा राखेँ। यो 5,000 माइनस 4,000 गर्ने हो भने हाम्रो 1,000ले घटेको छ, यसलाई मैले माइनसमा राखेको छु। यो हो हाम्रो cash paid to employee and other operating एक्सपेन्सेसको हेडिङभित्र कसरी हामीले यो इन्ट्री गर्ने भन्ने कुराहरूको बारेमा। ल, अब जस्तो मैले तपाईँहरूलाई यसलाई फर्दर एक्सप्लेन गरिदिन्छु। वेजेस किन माइनसमा राखेको भन्दाखेरि यो एक्सपेन्सेस हो, एक्सपेन्सेस भयो भने चाहिँ हाम्रो क्यास बाहिर जान्छ, क्यास घट्छ, त्यही भएर माइनसमा राखेको। त्यसरी नै अर्को छ हाम्रो ओपरेटिङ एक्सपेन्सेस, यो पनि हाम्रो खर्च हो, त्यही भएर यसलाई हामीले माइनसमा राख्नु पर्यो। इन्क्रिज इन प्रिपेड, यो भनेको हाम्रो एसेट्स हो, एसेट्स बढ्यो भने हाम्रो माइनसमा राख्नु पर्यो। अनि यो रेन्ट पेबल भनेको लायबिलिटिज हो, लायबिलिटिज डिक्रिज भयो भने हामीले माइनसमा राख्नुपर्ने हुन्छ। ल, अब कुनै कुनै बेला के हुन्छ भने नि तपाईँहरूलाई ओपरेटिङ एक्सपेन्सेस नदिइकन डाइरेक्टली तपाईँहरूलाई यसरी दिएको हुन्छ, office and administrative expenses, salary, rent, insurance हो, यी कुराहरूलाई पनि यहाँ राख्न मिल्छ। त्यसरी नै selling and distribution expenses, advertisement, अरू यस्तै खर्चहरू दिन सक्छ। यी खर्चहरूलाई हामीले यहाँ राख्नु पर्यो। तर खर्चहरू मात्रै राखेर हुँदैन, यसको प्रिपेड आउटस्ट्यान्डिङहरू छ भने ती कुराहरूलाई पनि खोजेर हामीले यहाँ इन्ट्री गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई यहाँ बुझाएँ cash paid to employee and other operating एक्सपेन्सेसको हेडिङभित्र कसरी इन्ट्री गर्ने भनेर। अर्को हेडिङ छ cash paid for interest expenses. हेर्नुहोस्, cash paid for interest expenses भनेको चाहिँ जस्तो हामीले लोनहरू लिएको हुन्छौँ होइन, अब लोन लियो भने चाहिँ त्यो हाम्रो फाइनेन्सियल एक्टिभिटिजमा जाँदो रहेछ होइन, तर यसको इन्ट्रेस्ट पेमेन्ट भनेको चाहिँ हामीले ओपरेटिङ एक्टिभिटिजको चाहिँ सब हेडिङभित्र हामी राख्ने गर्छौँ। अब यसको दुईवटा कन्सेप्ट छ है। कतिपयले यो इन्ट्रेस्ट अन लोनलाई चाहिँ फाइनेन्सियल एक्टिभिटिजमै राखिदिएको हुन्छ होइन, त्यो बुझाइ भनेको के हो भने नि, अब लोन लिएको छ र त्यसमा हामीले इन्ट्रेस्ट पेमेन्ट गर्नु पऱ्यो भने त्यो त लोनसँगै सम्बन्धित हो नि त हो। कतिपयले यसलाई फाइनेन्सियल एक्टिभिटिजमा राख्ने गर्छ, तर हाम्रो यो पुरानो फर्मेट हो, पुरानो हाम्रो स्टाइल हो यो क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडमा सल्भ गर्ने, जसमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसलाई ओपरेटिङ एक्टिभिटिजकै सब हेडिङभित्र राख्ने गरिन्छ। यो राख्ने मेन बुझाइ के हो भने नि, हामीले जब लोन लिएर लोनको ब्याज तिर्छौँ, त्यो ब्याज तिर्ने पैसा भनेको कहाँबाट आउँछ त? रेगुलर बिजनेसलाई चलाएर हामी लोनको ब्याज हामी तिर्ने गर्छौँ हो, जसले गर्दाखेरि हाम्रो रेगुलर बिजनेस एक्टिभिटिजको एक्सपेन्सेस बढ्छ भन्ने सोचमा चाहिँ यो इन्ट्रेस्ट अन लोन भन्ने कुरालाई हामीले ओपरेटिङ एक्टिभिटिजको सब हेडिङमा राख्ने गर्छौँ। हुन त अहिलेको लेटेस्ट हाम्रो कन्सेप्टमा के छ भने नि, लोन जहाँ छ हामीले त्यही इन्ट्रेस्ट राख्ने। अब यो कम्पनी कम्पनी अनुसार पनि फरक पर्छ होइन, तर हाम्रो पुरानो शैली अनुसार चाहिँ यो इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट एक्सपेन्सेसलाई हामी यो ओपरेटिङ एक्टिभिटिजकै सब हेडिङमा राख्ने गर्छौँ। ल, यहाँ यसरी राख्यौँ। जस्तो तपाईँहरूलाई इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा दियो भने त्यो हाम्रो लागि खर्च हो, खर्च भनेर यसलाई के गर्नु पर्यो, माइनसमा राख्नु पर्यो। सँगै अब यो खर्च भइसकेपछि यसको आउटस्ट्यान्डिङ भन्ने हुन्छ, इन्ट्रेस्टको तिर्न बाँकी भन्ने हुन्छ। तिर्न बाँकी खर्चहरू भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लसमा हुन्छ, लायबिलिटिज घट्यो भने माइनसमा हुन्छ। यसको एक्जाम्पल हेरौँ है त। जस्तो तपाईँहरूलाई योसँग सम्बन्धित कस्तो खालको केस आउला भन्दाखेरि ब्यालेन्स सिटमा चाहिँ यसरी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिएको हुनसक्छ होइन, अनि तल चाहिँ इन्ट्रेस्ट यसरी नै इन्ट्रेस्ट दिएको हुन्छ।
ल, तपाईँहरूलाई यसरी नै ब्यालेन्स सिट दिएको हुन्छ होइन। अनि ब्यालेन्स सिटमा चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ अपरेटिङ एक्सपेन्सेस होइन, यसभित्र इन्क्लुडिङ भनेर दिएको हुन्छ। कुनै बेला छुट्टै एउटा सेपरेट आइटमको रूपमा, सेपरेट पोइन्टको रूपमा इन्ट्रेस्ट एक्सपेन्सेस दिन सक्छ, interest expenses, interest on loan, interest on debenture होइन। हो, अब यसरी यो इन्ट्रेस्ट दिएको छ भने यसलाई कसरी इन्ट्री गर्ने होला त? Interest expenses, interest on debenture income स्टेटमेन्टभित्र दियो अथवा यसरी नै एडजस्टमेन्टभित्र दियो भने चाहिँ खर्च हो भनेर यसलाई माइनसमा राख्नु पर्यो होइन, किनभने खर्चमा पेमेन्ट हुन्छ, यसलाई माइनसमा राख्ने। यदि ब्यालेन्स सिटभित्र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर दियो भने चाहिँ यसलाई हामीले यो इन्ट्रेस्टकै हेडिङभित्र पर्छ भनेर यहाँ बुझ्नु पर्यो। सँगै यो लायबिलिटिज हो भनेर इन्क्रिज भएको छ भने यसलाई प्लसमा राख्ने, डिक्रिज भनेको भए यो माइनसमा हुन्थ्यो, किनभने लायबिलिटिज इन्क्रिज भयो भने हाम्रो क्यास बढ्छ भन्ने सोच हो, त्यही भएर यसलाई प्लसमा राख्ने गरिन्छ। मैले यहाँ 2000 प्लसमा राखेको छु किनभने लास्ट इयरभन्दा अहिले के भएको छ, बढेको छ। अब यही कुरालाई हामी फर्दर यसरी बुझ्छौँ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको त हाम्रो खर्च हो, खर्च बढ्यो भने क्यास हाम्रो घट्छ, त्यही भएर मैले यसलाई माइनसमा राखेँ। अनि यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने हामीले यसलाई प्लसमा राख्नुपर्छ भनेर बुझ्नु पर्यो। ल, यसरी यो पेड फर इन्ट्रेस्ट अथवा cash paid for interest expenses भन्ने हेडिङमा कसरी सल्भ गरिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई। अब कुनै बेला कस्तो हुन्छ भने नि, यो cash paid for tax expenses र क्यास पेड फर इन्ट्रेस्ट एक्सपेन्सेसलाई एउटै हेडिङभित्र राखिदिएको हुन्छ, सजिलो हुन्छ भनेर, किन दुईवटा हेडिङ बढाउने भनेर। ल, अब यहाँ हामी हेर्छौँ अर्को heading cash paid for tax एक्सपेन्सेसमा चाहिँ यो चाहिँ धेरै स्टुडेन्टलाई कन्फ्युजन भइरहेको हुन्छ, यसलाई मैले राम्ररी एक्सप्लेन गरिदिएको छु होइन, मजाले हेर्नु होला है त। जस्तो तपाईँहरूलाई ट्याक्स एक्सपेन्सेस अथवा प्रोभिजन फर ट्याक्स इन्कम स्टेटमेन्टभित्र दियो भने त्यसलाई हामीले खर्च नै मान्नुपर्छ, खर्च मानेरै हामीले यहाँ के गर्नु पर्यो, माइनसमा राख्नु पर्यो। कुनै बेला हामीलाई ट्याक्स पेड नै दिएको हुन्छ, हो ट्याक्स पेड दियो भने पनि आखिर पेमेन्ट त हो, यसमा क्यास पेमेन्ट भएको हुन्छ, त्यही भएर यसलाई पनि माइनसमा राख्नु पर्यो। त्यसरी नै एडभान्स ट्याक्स पेड दिएको छ भने यसलाई पनि हामीले माइनसमै राख्नुपर्ने हुन्छ। त्यो सबै पेमेन्टलाई हामीले के गर्नु पर्यो, माइनसमा राख्ने। त्यसरी नै रिफन्ड अफ ट्याक्स भन्ने हुन्छ। हामीले यदि सोचेको भन्दा तिर्नुपर्ने भन्दा बढी एमाउन्ट पेमेन्ट गरेको छ भने त्यति बेला हाम्रो रिफन्ड पनि आएको हुन्छ। रिफन्ड आउने भनेको चाहिँ हाम्रो क्यास बढ्ने हो, त्यही भएर यसलाई प्लसमा राखेको। सँगै यदि हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा चेक गर्ने हो भने हाम्रो प्रोभिजन फर ट्याक्स जसलाई हामी लायबिलिटिज भन्ने गर्छौँ होइन, प्रोभिजन फर ट्याक्स हाम्रो बढेको छ भने लायबिलिटिज बढेको हुन्छ, लायबिलिटिज बढ्दाखेरि प्लसमा राख्ने। त्यसरी नै डिक्रिज भएको छ, प्रोभिजन फर ट्याक्स घटेको छ भने त्यसलाई माइनसमा राख्ने। अब यसको लागि एउटा नोट छ है, if tax paid is recorded, यदि हामीलाई यो cash paid for tax expenses solve गर्दाखेरि होइन, यो एकछिनलाई यो रिफन्ड अफ ट्याक्स छैन भनेर सोचौँ है त, यो ट्याक्स पेड भन्ने दिएको छ भने यहाँ के भनेको छ, if tax paid is recorded then no need to record increase or decrease in provision for tax. यदि हामीलाई क्वेसनमा ट्याक्स पेड भनेर दिएको छ भने यो increase in provision for tax, decrease in provision for tax लेखिराख्नु पर्दैन, ट्याक्स पेड मात्रै लेखे हुन्छ भन्ने खोजेको। ल, अब यही कुरालाई म फर्दर यहाँ एक्सप्लेन गरिदिन्छु एउटा इक्जाम्पल सहित है। जस्तो मलाई ब्यालेन्स सिट दियो होइन, ब्यालेन्स सिटमा चाहिँ ट्याक्ससँग रिलेटेड आइटम यसरी दिएको हुन्छ, प्रोभिजन फर ट्याक्स, अनि ब्यालेन्स सिटमा हेरेँ लास्ट इयर दिएको छ 10,000, करेन्ट इयरमा दिएको छ 12,000, अनि एडिसनल इन्फर्मेसनमा दियो हाम्रो ट्याक्स एक्सपेन्सेस कति भन्दाखेरि 8,000। ल, यसरी दियो भने अब यो ट्याक्स एक्सपेन्सेस कुनै बेला हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ होइन, जस्तो यहाँ हेरौँ हामीलाई इन्कम स्टेटमेन्टमा यसरी दिएको हुन्छ, प्रफिट बिफोर ट्याक्स 50,000 मानौँ दिएको छ र लेस प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स एक्सपेन्सेस दिएको छ भने हामीलाई income statement full income statement भएको भए हामीलाई तल दिन्थ्यो यसरी नै प्रोभिजन फर ट्याक्स हो। अब यो एडिसनल इन्फर्मेसनको ठाउँमा कुनै बेला इन्कम स्टेटमेन्ट हुन्छ, इन्कम स्टेटमेन्टमा यसरी नै प्रोभिजन फर ट्याक्स दियो भने पनि अथवा यसरी नै एडिसनल इन्फर्मेसनमा ट्याक्स दियो भने पनि यसलाई सल्भ गर्ने कसरी भनेर तपाईँहरूलाई यहाँ देखाउँछु है त। हो, इन्कम स्टेटमेन्टको ट्याक्स एक्सपेन्सेसलाई अथवा एडिसनल इन्फर्मेसनको ट्याक्स एक्सपेन्सेसलाई खर्च नै मानेर हामीले यसलाई के गर्नु पर्यो, यसरी माइनसमा राख्नु पर्यो, किनभने खर्च भनेको त पेमेन्ट गर्नुपर्छ, पेमेन्ट हुन्छ भनेर यसलाई हामी माइनसमा राख्छौँ, किनभने क्यास घट्ने भयो नि त पेमेन्ट गर्ने बेला, त्यही भएर। अनि यो ट्याक्स एक्सपेन्सेस मैले इन्कम स्टेटमेन्टबाट देखाएको छु होइन, हो। अब जब मैले ब्यालेन्स सिटमा चेक गरेँ यहाँ प्रोभिजन फर ट्याक्स पनि दिएको रहेछ। हो, यदि ट्याक्स एक्सपेन्सेस इन्कम स्टेटमेन्टको युज गर्ने हो भने ब्यालेन्स सिटको प्रोभिजन फर ट्याक्सलाई पनि इन्ट्री गर्नुपर्छ। मैले यहाँ हेर्दाखेरि प्रोभिजन हाम्रो के भएको छ, बढेको छ, त्यही भएर increase in provision for tax 2000ले बढेको छ। प्रोभिजन फर ट्याक्स भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने यो प्लसमा हुन्छ, त्यही भएर -8,000 र +2,000 हाम्रो यहाँ कति देखियो, -6,000। यसरी हामीले क्यास पेड फर ट्याक्स एक्सपेन्सेसको बारेमा चाहिँ यदि सल्भ गर्नु पऱ्यो भने यी कुराहरू विचार गर्नु पर्यो।
अब यो यसको बारेमा इफेक्ट बुझौँ है त। ट्याक्स एक्सपेन्सेसलाई माइनसमा किन राखेको? किनभने यो खर्च हो, खर्चमा क्यास तिर्नुपर्छ, माइनसमा हुन्छ। त्यसरी नै प्रोभिजन फर ट्याक्स भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने हाम्रो के हुन्छ? क्यास बढेको सरह देखिन्छ, त्यही भएर यसलाई प्लसमा लेख्नुपर्ने हुन्छ। ल, यो थियो हाम्रो क्यास पेड फर ट्याक्स एक्सपेन्सेसको बारेमा। अब कुनै जुन मैले भनेको थिएँ यो ट्याक्स पेड दियो भने के गर्ने भन्ने कुरा म त्यसलाई पनि यहाँ एक्सप्लेन गरिदिन्छु है। कस्तो अल्टरनेटिभली यही सेम केसमा हामीलाई क्वेसन यसरी दियो, ब्यालेन्स सिट दियो अनि ब्यालेन्स सिटमा चाहिँ provision for tax last year current year भनेर दिएको छ, तल हामीलाई ट्याक्स पेड भनिदियो है। ट्याक्स एक्सपेन्सेस र ट्याक्स पेड भनेको फरक हो। यहाँ ट्याक्स पेड भनेरै दिएको छ भने हामीले यो cash paid for tax expenses entry गर्ने बेला चाहिँ ट्याक्स पेड मात्रै इन्ट्री गर्छौँ। Increase in provision for tax भन्ने जुन ब्यालेन्स सिटमा दिएको छ यसलाई हामी इन्ट्री गर्दैनौँ। ल, यो थियो हाम्रो क्यास पेड फर ट्याक्स एक्सपेन्सेसको हेडिङभित्र इन्ट्री गर्ने आइटमहरू। यसमा मैले तपाईँहरूलाई यहाँ जुन एडभान्स ट्याक्स पेड भनेर जुन यहाँ लेखिदिएको छु होइन, यो एडभान्स ट्याक्स पेड भनेको तपाईँहरूलाई एसेट साइडमा दिएको हुन्छ। अब त्यो दियो भने त्यसलाई पनि यहाँ राख्न पायो, increase in advance tax paid भनेर होइन। अनि रिफन्ड अफ ट्याक्स भनेको हाम्रो इन्कम स्टेटमेन्टमा हुन्छ, यो पनि दिएको छ भने यो पनि राख्न पायो। मेनली भनेको चाहिँ तपाईँहरूलाई यो ट्याक्स पेड ट्याक्स एक्सपेन्सेस दिएको हुन्छ होइन, यसमा धेरै स्टुडेन्टलाई कन्फ्युजन हुन्छ कसरी इन्ट्री गर्ने भनेर। मैले तपाईँहरूलाई यहाँ देखाएँ कसरी इन्ट्री गर्न सकिन्छ भनेर है, सेम केसलाई सेम अवस्थालाई कसरी इन्ट्री गर्ने भनेर। अब यसपछिको हाम्रो अर्को टपिक छ cash from interest received, dividend received and other income भन्ने हुन्छ। ल, यस cash from interest or dividend received, यसबाहेक पनि अरू पनि इन्कमहरू हुनसक्छ होइन, त्यो इन्कमहरूलाई हामीले यहाँ राख्नु। त्यो क्यास फ्लो स्टेटमेन्टको हामीले प्रायः जसो बुकमा चाहिँ त्यो हेडिङहरू राख्ने हो भने, हेडिङहरू हेर्ने हो भने हेडिङहरूमा चाहिँ cash from interest or dividend receive मात्रै राखिदिएको हुन्छ। यति मात्रै होइन, अरू पनि इन्कमहरू छ भने त्यो इन्कमहरूलाई हामीले यहाँ राख्न मिल्छ। जस्तै मैले इक्जाम्पलहरू यहाँ राखिदिएको छु, जस्तो इन्ट्रेस्ट रिसिभ्ड भन्यो, डिभिडेन्ड रिसिभ्ड भन्यो, यिनीहरू भनेको त इन्कम हो। इन्कम भयो भने हाम्रो क्यास आउँछ भनेर त्यसलाई प्लसमा राखेको। त्यसरी नै अरू पनि इन्कमहरू हुनसक्छ। डिभिडेन्ड रिसिभ्ड त भयो नि, माथि मैले भनिसकेको छु। Rent receive, commission receive, transfer fee receive, appearance premium, compensation receive, यी विभिन्न खालको इन्कमहरूलाई हामीले यहाँ राख्न मिल्छ। अब इन्कमको पनि हाम्रो ब्यालेन्स सिटमा देखिने आइटमहरू हुन्छ। कतिपय इन्कम रिसिभेबल भन्ने हुन्छ, मैले यहाँ लेखेको छु increase in interest receivable, dividend receivable भन्ने भयो होइन। हो, यस्तै खालको अरू पनि इन्कमहरू रिसिभेबल भन्ने आयो भने त्यो अवस्थामा बुझ्नु पर्यो इन्कम रिसिभेबल भन्ने भयो भने रिसिभेबल भनेको के हो त हाम्रो लागि एसेट्स हो। एसेट्स बढ्यो भने माइनसमा हुन्छ। त्यसरी नै डिक्रिज इन इन्ट्रेस्ट रिसिभेबल भनेको छ, यो भनेको के हो त हाम्रो एसेट्स हो। एसेट्स डिक्रिज भयो भने प्लसमा राख्ने। त्यसरी नै increase in advance income, advance income भनेको लायबिलिटिज हो। लायबिलिटिज हाम्रो बढ्यो भने प्लसमा हुन्छ, लायबिलिटिज घट्यो डिक्रिज इन एडभान्स इन्कम भन्दाखेरि यसलाई माइनसमा राख्ने। ल, यो थियो हाम्रो cash from interest or dividend receive आइटमभित्रको चाहिँ यो कसरी इन्ट्री गर्ने भन्ने चाहिँ। अब यो ब्यालेन्स सिटमा चाहिँ यही टपिकभित्रको आइटमहरूलाई कसरी इन्ट्री गर्ने गरिन्छ भन्ने कुराको बारेमा हामीलाई इन्फर्मेसन दिएको। जस्तो ब्यालेन्स सिट दिएको हुन्छ होइन दुईवटा वर्षको, अनि तल हामीलाई एडिसनल इन्फर्मेसन दिएको हुन्छ। इन्ट्रेस्ट इन्कम कुनै बेला यसरी नै दिन पायो, कुनै बेला हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ इन्ट्रेस्ट इन्कम हो। यसरी मलाई दिएको छ भने यसलाई इन्ट्री कसरी गर्ने त? जस्तो इन्ट्रेस्ट इन्कम दिएको छ भने यो इन्ट्रेस्ट इन्कम भनेको त इन्कम हो। इन्कम भनिसकेपछि यसलाई प्लसमा लेख्ने, किनभने इन्कममा क्यास आउँछ भन्ने सोचो होइन, त्यही भएर यसलाई प्लसमा राख्ने। त्यसरी रेन्ट रिसिभ भनिदिएको छ भने यो पनि इन्कम हो, यसलाई प्लसमै राख्ने। तर यिनीहरूको बारेमा ब्यालेन्स सिटभित्र पनि केही कुराहरू छ, त्यसलाई हामी विचार गर्छौँ। जस्तो एडभान्स रेन्ट इन्कम भनेको छ, लायबिलिटी साइडमा एडभान्स रेन्ट इन्कम भनेर आयो भने यो त लायबिलिटिज नै हो। लायबिलिटिज यहाँ के भएको छ? बढेको छ। त्यही भएर यो बढेको छ भने यसलाई के गरेको हो? लायबिलिटिज हो भनेर यसलाई प्लसमा राखेँ। त्यसरी नै इन्ट्रेस्ट रिसिभेबल भनेको छ। इन्ट्रेस्ट रिसिभेबल भनेर चाहिँ के हो त हाम्रो लागि? एसेट्स हो। एसेट्स बढ्यो भने हाम्रो एसेट्स माइनसमा हुन्छ भनेर यसलाई मैले माइनसमा राखेको छु। ल, अब तपाईँहरूको इक्जाममा चाहिँ अब यस्तो खालको यहाँसम्मको हेडिङको चाहिँ प्रायः जसो आएको हुँदैन। मेनली भनेको क्यास पेड फर ट्याक्स एक्सपेन्सेससम्म मात्रै आएको हुन्छ। यी हेडिङभित्रको पनि आइटमहरू तपाईँहरूलाई आयो भने चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले बिर्सिनु भएन है। ल, अब जस्तै यसलाई नै मैले फर्दर एक्सप्लेन गरिदिएको छु। इन्ट्रेस्ट इन्कम भनेको इन्कम हो, इन्कम बढ्यो भने क्यास बढ्छ, यसलाई प्लसमा राखेँ। रेन्ट रिसिभ भनेको पनि इन्कम हो, यो बढ्यो भने प्लसमा हुन्छ, यसलाई मैले प्लसमै राखेको छु। इन्ट्रेस्ट रिसिभेबल भनेको एसेट्स हो, एसेट्स बढ्यो भने यो माइनसमा हुन्छ। त्यसरी नै एडभान्स इन्कम भनेको लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लसमा हुन्छ, त्यही भएर यसरी राखिदिएको। ल, यो थियो हाम्रो cash paid for cash from interest received and dividend receive भित्रको चाहिँ कसरी इन्ट्री गर्ने भन्ने कुरा। अब यसपछि चाहिँ हाम्रो लास्ट हाम्रो सब हेडिङ हो cash from other extraordinary operation item भनेर दिएको छ। ल, अब यस हेडिङभित्र चाहिँ के के हुन्छ भन्ने कुरा हेरौँ है त।
अब चाहिँ हामीले मोस्टली हेर्ने भनेको चाहिँ सर्ट टर्म इन्भेस्टमेन्टहरू हो होइन, ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोनहरू हो होइन। यस्ता कुराहरू दिएको छ भने हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ, माथिको हेडिङहरूभित्र चाहिँ इन्ट्री भएन। अब यसको बारेमा हामीलाई क्वेसनले यसरी दिएको हुन्छ, ब्यालेन्स सिटमा चाहिँ लायबिलिटी साइडमा ब्याङ्क ओभरड्राफ्ट भनेर दिएको हुन्छ, अनि कुनै बेला सर्ट टर्म लोन भनेर दिएको हुन्छ, सँगै ब्यालेन्स सिटमै marketable securities, short term investment भनेर दिएको हुन्छ। हो, यी यस्ता कुराहरूलाई हामीले यसरी इन्ट्री गर्ने। मानव ब्यालेन्स सिटमा हामीलाई यी दुईवटा कुरा यसरी हामीलाई दिएको छ भने यिनै कुराहरूलाई चाहिँ हामीले कसरी इन्ट्री गर्ने भनेर हेरौँ है त। जस्तो cash from extra ordinary operation एक्टिभिटिजमा चाहिँ यो ब्याङ्क ओभरड्राफ्टलाई मैले हेरेँ, ब्याङ्क ओभरड्राफ्ट भनेको हेडिङभित्र पर्छ होइन। अब ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ के हो त, लायबिलिटी साइडमा हो। लायबिलिटी साइडको आइटम बढ्यो भने प्लसमा राख्नुपर्छ, मैले प्लसमा राखेँ। सँगै मार्केटेबल सेक्युरिटिज भनेको के हो त, इन्भेस्टमेन्ट हो, सर्ट टर्म इन्भेस्टमेन्ट हो। अब इन्भेस्टमेन्ट भने पनि आखिर एसेट्स त हो नि, एसेट्स बढ्यो भने एसेट्स बढ्दाखेरि यसलाई माइनसमा राख्नुपर्छ भनेर यसलाई मैले माइनसमा राखेको। जसले गर्दाखेरि हाम्रो टोटल हाम्रो कति आयो, माइनसमा 1000। ल, यही कुरालाई मैले फर्दर एक्सप्लेन गरिदिएको छु, जसमा चाहिँ यो ब्याङ्क ओभरड्राफ्ट भनेको के हो त, लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लसमा राख्नुपर्छ। तर नै मार्केटेबल सेक्युरिटिज भनेको हाम्रो लागि इन्भेस्टमेन्ट हो, यो भनेको एसेट्स हो, एसेट्स बढ्यो भने यसलाई हामीले माइनसमा राख्नुपर्छ। ल, यसरी मैले तपाईँहरूलाई ओपरेटिङ एक्टिभिटिजभित्रको जति पनि सब हेडिङहरू थियो यी सबै सब हेडिङको बारेमा तपाईँहरूलाई मैले एक्सप्लेन गरेँ। यो थियो हाम्रो क्यास फ्लो स्टेटमेन्टभित्रको फाइनेन्सिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र ओपरेटिङ एक्टिभिटिजभित्रको सबै सब हेडिङहरू। ओपरेटिङ एक्टिभिटिजमा सब हेडिङ भन्ने चाहिँ हुन्छ, इन्भेस्टिङ र फाइनेन्सिङमा चाहिँ हुँदैन है। ल, यसरी हामीले तिनवटा एक्टिभिटिजको भ्यालु निकालिसकेपछि अब हामीले के गर्ने भन्ने कुरा चाहिँ हेरौँ है त। ल, यसरी हामीले तिनवटा एक्टिभिटिजको चाहिँ भ्यालु हामी निकाल्छौँ होइन। त्यो भ्यालु निकालिसकेपछि लास्टमा हामीले गर्नुपर्ने कुरा के हो, जस्तो तिनवटा एक्टिभिटिजको भ्यालु मैले निकालेँ होइन। अब मैले सुरुमा भन्दा त मैले फाइनेन्सिङ भनेको थिएँ, तर हाम्रो यो डाइरेक्ट मेथडको फर्मेटमा चाहिँ सुरुमा हाम्रो के हुँदो रहेछ, ओपरेटिङ, त्यसपछि इन्भेस्टिङ, अनि थर्ड फेज भनेको के हो त, यो फाइनेन्सिङ हो। यो ओपरेटिङ एक्टिभिटिजको भ्यालु निकालेँ, इन्भेस्टिङको भ्यालु निकालेँ, अनि फाइनेन्सिङको पनि भ्यालु निकालेँ। सबैको भ्यालु निकालेर जब यो तिनटैको भ्यालु ग्रान्ड टोटल गर्ने हो भने कति हुन्छ, यो 25,000। एमा छ ओपरेटिङ एक्टिभिटिज, बीमा छ इन्भेस्टिङ एक्टिभिटिज, सीमा छ हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। तिनटैको भ्यालु निकाल्दा 25,000 आयो। अब म ब्यालेन्स सिट चेक गर्छु। सिटमा चाहिँ मलाई लास्ट इयर चाहिँ 5,000 र 20,000 हाम्रो क्यास ब्यालेन्सको ओपनिङ ब्यालेन्स, लास्ट इयरको ब्यालेन्सलाई हामी यो वर्षलाई ओपनिङ ब्यालेन्स भन्ने हो। त्यही भएर यो 5,000 मैले यहाँ एड गरेको छु ओपनिङ क्यास ब्यालेन्स। कुनै कुनै बेला के गर्छ भने नि, यो क्यास र ब्याङ्क ब्यालेन्स भनेर एउटै लाइनमा दिएको हुन्छ। एउटै लाइनमा दियो भने त्यसलाई नै हामी opening cash and bank balance भनेर एकैपटकमा लेखिदिने हो। तर यहाँ छुट्याएर दिएको छ, त्यही भएर ओपनिङ क्यास ब्यालेन्स 5,000 भयो होइन, 5,000 मैले यहाँ राखेँ होइन। त्यसरी नै ब्याङ्क ब्यालेन्सको पनि ओपनिङ ब्यालेन्स 20,000 भनेर मैले राखेको छु। यो अब कुनै कुनै बेला तपाईँहरूले चाहिँ यसरी पनि लेख्न पाउनुभयो, opening cash and bank balance लेख्ने एउटै लाइनमा अनि ब्राकेटमा राखिदिने 5,000 प्लस 20,000 भनेको 25,000, कुरा त एउटै नै हो। ल, यसरी लास्ट इयर सरी यसरी यो तिनवटा हाम्रो net change in cash and cash equivalent, यो तिनवटा एक्टिभिटिजको जुन हामीले ग्रान्ड टोटल निकालेको छौँ, यो ग्रान्ड टोटलको भ्यालुलाई हामीले यहाँ टोटल गरिसकेपछि ओपनिङ क्यास ब्यालेन्स एड गर्ने, जुन हाम्रो लास्टमा जुन हाम्रो एन्सर आउँछ नि त ending or current year cash and cash equivalent, यो 50,000, यो 50,000 र ब्यालेन्स सिटमा हामीलाई दिएको जुन 50,000 हुन्छ, यो 50,000सँग के गर्नु पऱ्यो, भ्यालु इक्वल हुनु पऱ्यो। यदि भ्यालु इक्वल भएन भने चाहिँ क्यास फ्लो मिलेन, तर इक्वल भयो भने चाहिँ त्यही कुराको लागि चाहिँ हामीले यो क्यास फ्लो स्टेटमेन्ट बनाएको हो भनेर बुझ्नु पऱ्यो। अब यहाँबाट के बुझ्नु पऱ्यो भने नि, जुन करेन्ट इयरमा क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स दुवै जोड्दाखेरि 50,000 आएको आएन हो, यही हाम्रो 50,000 यो वर्षमा किन 50,000 मात्रै बच्यो त भन्ने कुराको एक्सप्लानेसन भनेकै हाम्रो लागि के हो त, यो क्यास फ्लो स्टेटमेन्ट। यो थियो हाम्रो क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडमा सल्भ गर्दाखेरि हाम्रो कन्सेप्चुअल कुराहरू। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हरेक हेडिङको बारेमा मैले क्लियरली एक्सप्लेन गरिदिएको छु र कुनै पनि हेडिङको बारेमा तपाईँहरूलाई कन्फ्युजन लाग्यो भने चाहिँ तपाईँहरूले मलाई यही भिडियोको कमेन्टको थ्रुबाट चाहिँ सोध्न पाउन सक्नुहुन्छ होइन, अथवा केही भन्न पाउनुहुन्छ होइन, त्यसमा चाहिँ केही फिडब्याक दिने मन छ भने त्यो पनि भन्न पाउनु। अब यसको लागि मैले केही नोटहरू तपाईँहरूको लागि राखिदिएको छु है, जस्तो यहाँ हेरौँ। अब सुरुमा त एसेट्स इन्क्रिज भयो भने यी कुराहरू त मैले भनिदिएकै छु होइन। अब यो ई नम्बरको चाहिँ मेनली हो non cash expenses, that is depreciation, goodwill written off, preliminary expense written off, copyright written off, patent written off, other intangible assets written off. यी यस्ता नन क्यास एक्सपेन्सेस खर्चहरू हो तर क्यास पेमेन्ट हुँदैन भने त्यसलाई हामी क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडमा इन्ट्री गर्दैनौँ भन्न खोज्छौँ।
त्यसरी नै नन क्यास इन्कम भन्ने पनि हुन्छ। इन्कम त हो, तर कतिपय यस्तो खालको इन्कम पनि हुन्छ जसमा चाहिँ हाम्रो क्यास नै आउँदैन हो, त्यस्तो कुराहरूलाई पनि हामी यहाँ इन्ट्री गर्दैनौँ भन्न खोज्छौँ। सँगै हाम्रो ब्यालेन्स सिटमा रिटेन्ड अर्निङ भनेर दिएको हुन्छ। Retained earning, general reserve, other reserve is not included in cash flow under direct method. Direct मेथडबाट solve गर्ने हो भने रिटेन अर्निङको पनि इन्ट्री हुँदैन, जेनरल रिजर्भको इन्ट्री हुँदैन, अरू पनि रिजर्भहरूको इन्ट्री हुँदैन भन्न खोजेको। सँगै अब to calculate cash paid to supplier or creditor we have two cases. मैले यो त हुन त मैले अगाडि पनि भनिदिएको छु, फेरि पनि भने। केस वानमा के भनेको छ, यदि if cost of goods sold is use to calculate cash paid to supplier, यदि हामीले cost of goods sold use गर्ने हो भने increase or decrease in inventory पनि लेख्नुपर्छ भन्न खोजेको। तर क्वेसनमा हामीलाई कस्ट अफ गुड्स सोल्ड नदिइकन पर्चेज दिएको छ भने यो केस टूले के भनेको छ, if purchase is use instead of cost of goods sold, यदि हामीलाई कस्ट अफ गुड्स सोल्ड नदिएर पर्चेज दिएको छ भने यो पर्चेज हामीले इन्ट्री त गर्छौँ, तर पर्चेज इन्ट्री गर्ने ठाउँमा इन्क्रिज इन इन्भेन्ट्री अथवा डिक्रिज इन इन्भेन्ट्री अथवा स्टक दिएको छ भने त्यसलाई हामी इन्ट्री गर्दैनौँ भन्न खोज्छौँ। यो थियो हाम्रो cash flow statement as per direct मेथडको चाहिँ एक्सप्लेनेसन्स। यसपछि म तपाईँहरूलाई यो cash flow statement direct method चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराको बारेमा चाहिँ भिडियो लिएर आउनेछु। यो भिडियोको लागि चाहिँ यति नै हो। हस्त, thank you for watching.
Hello everyone. Please subscribe to Mr. Kamal Shah YouTube channel for more useful content.